थोरै एउटा अहिले चलिरहेको नेपाल आइडलको विषयमा थोरै कुराकानी गरौँ।
यो गीतको सक्यो यति नै।
कुटुमा कुटुमा कुटु कुटुमा कुटु जोड्नु न।
यहाँदेखि बाहिर नो, यहाँदेखि नजोड्नु प्लिज। मैले भनेको जस्ट यो गीतको लागि भनेको थिएँ नि होइन, जस्ट यति सकियो क्या, योभन्दा बेसी केही नगरौँ क्या।
ओके, छोडिदिनु।
यो गीत पनि मैले हुबहु टप टु बटम मिलेको हो या त्यस्तो भएको भए पनि त्यसमा मैले मेरो सङ्गीतकार भनेर राख्नु मिल्दैन। त्यो त मेरो त्यसमा आधारित मात्रै हो, केही छनकहरू केही रङ मात्रै त्यो हामीसँग मिल्ने कुरा मात्रै हो, होइन। अब अहिलेको विवाद भनेको तपाईँको मेन त अरू गीतसँग भन्दा पनि अब हामीले सुरेशजीकै अब देवर बाबुको गीतसँग चाहिँ हुबहु मिल्यो भन्ने कुरा पो हो, होइन। त्यसको लागि त अब क्लियरिफिकेसन सुरेशजी आफैले दिनुभएको छ। यत्रा सङ्गीतकारहरू नेपालका चर्चित र वरिष्ठ सङ्गीतकारहरूले क्लियरिफिकेसन दिइसक्नु भएको छ, यो मिलेको छैन, यो हुनु हुँदैन, यस्तो विवादलाई अगाडि ल्याउनु हुँदैन, नेपाली लोकसङ्गीत झन् पछाडि पर्छ भन्ने जस्ता कुराहरू पनि आइरहेका छन्। त्यसले गर्दाखेरि अलिक विचार गर्नुपर्ने चाहिँ हो।
अघिल्लो हप्ता प्रमोद दाई जानुभयो, प्रमोद दाईको बारेमा खासै बाहिर त्यस्तो नराम्रो राम्रो या केही भन्ने विषय आएन। राम दाई जानुभयो, राम दाई गएको भोलिपल्ट अलिकति यताउता भन्ने आयो।
ऊ जज कोही रूपमा गएको भने त जजले गर्ने त्यहाँको भूमिका के त उसो भए? कि जज हुनु भएन, खालि एउटा गेस्ट मात्र हिसाबले गेस्ट जजको रूपमा गइसकेपछि आफ्नो धारणा त राख्न पाउने अधिकार त हुनु पर्यो नि।
अहिले चलचित्र छक्का पञ्जाका गीतहरूमा पनि निकै विवादको कुरा विवादै विवाद छ, होइन, चोरीको कुराहरू आइरहेको छ। यो सृजना भन्ने कुरा चाहिँ चोर्दाखेरि मजाले चोर्न सकिँदो रहेछ।
कलाकार त जनताको हो नि त, ऊ अहिले पो नेपाल आइडलको मञ्चमा छ। अनि विवादै विवाद विवादै विवाद गरेर अनि भोलि त ऊ एउटा बाहुनको कलाकार मात्रै पनि हुँदैन, ऊ एउटा लिम्बूको, ऊ एउटा तामाङको कलाकार मात्रै पनि होइन, ऊ एउटा राईको कलाकार मात्रै पनि होइन, ऊ एउटा छेत्रीको कलाकार मात्रै पनि होइन। रामकृष्णजी यो हप्ता रामकृष्ण ढकालजी एकदम धेरै विवादमा आउनुभयो। बिचरा उहाँको एउटा इन्टरभ्यू सुने, मैले त्यसरी जाने त्यस्तो होला भनेर जाने यसरी बोलेको हुँदै होइन। म त फोन अफ गर्न सक्ने, फोन अफ गर्नुपर्ने बाध्यता भयो। हेर्छु फोन खोल्नु बित्तिकै रामकृष्ण ढकालका विरुद्धमा यस्तो चाहिँ छ सामाजिक सञ्जालभरि। बिचरा मलाई रामकृष्णजीको माया लाग्यो क्या।
छक्का पन्जा को यो चाहिने पहिलो गीत, दोस्रो गीत पनि डी मोर्चा भन्ने ब्यान्डको चाहिने गीतको चाहिने सर्लक्कै चोरिएको छ भन्ने मैले त्यसकै गीतकार जो पोखरा बस्नुहुन्छ उहाँले फेसबुक अपडेट गरेको मैले हेरेँ। छक्का पन्जाको त्यो एउटा के नाइलनको साडीवाला गीतको त्यसको पनि मैले विवादहरू हेरेँ र पुराना स्रष्टाहरूले गरेको चिजहरू र अहिले चाहिँ त्यसलाई ठ्याक्कै चाहिँ कपी गरेर आफ्नै नाममा गरेको कुराहरू सुन्यो। मैले फ्याट्ट यही बन्ला, यसै गर्ला वा उसको चाहिँ राम्रो, उसको चाहिँ नराम्रो, किन भन्दा मैले भर्खरै अगाडि रामकृष्ण ढकालज्यूले जसरी गरेर बोल्नुभयो त्यहाँ स्टेजमा गएर, त्यही कारणले उहाँ रामदाई विवादमा तानिरहनु भएको छ।
नमस्ते, म प्रमोद खरेल। एनएमबी प्रोडक्सनको युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।
नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। उपस्थित छु म दीपक, एनएमबी प्रोडक्सन र दिया मिडियाको यो प्रस्तुति नयाँ नौलोको साथ। दर्शकहरू, म यति बेला प्रज्ञाश्वरी रेकर्डिङ स्टुडियोभित्र छिरिसकेको छु र यो हाम्रा बहुचर्चित गायक साथै सङ्गीतकार साथै एरेन्जर किरण कडेलको यो कक्षमा नै म आइपुगेको छु यति बेला। र विशेष गरेर हामी किरण दाईलाई, दाई नमस्कार।
नमस्कार।
काममा व्यस्त हुनुहुँदो रहेछ, मैले तपाईँलाई छोटो समय लिने प्रयत्न गरेँ। यो मेरो प्रयासलाई यहाँले स्वीकार गर्नुहुन्छ भन्ने आशा गरेँ।
हुन्छ, के काम थियो तपाईँहरूको?
हजुर दाइ, अब यतापट्टि बसेर कुरा गरौँ जस्तो लाग्यो। दाइ, जस्तो यहाँका बहुचर्चित गीतहरू अहिले निशान भट्टराईको यहाँ मिलन दुख्छ लगायतका पुराना पुराना गीत, पानीको फोका, यहाँ देशको छ चिन्ता, त्यस्तै गरी फुल भन्छ फुलिरहँ, यस्ता चर्चित चर्चित गीतहरू तपाईँले एरेन्ज गरिसक्नु भएको छ। अलिकति हामी के चर्चा गरौँ भनेदेखि अहिले चाहिँ कति व्यस्त हुनुहुन्छ आजभोलिका यी दिनहरूमा? भ्याइ नभ्याइ नि
व्यस्तता छ, व्यस्तता बढिरहेको छ, व्यस्तता यस्तै हो, जस्तो पहिला छ त्यस्तै छ।
भनिन्छ गीत सङ्गीतमा लागेका व्यक्तिहरू यसै पनि लाइफ अथवा उनीहरूको जिन्दगी बडो गजब साथ बित्छ, कहिले पनि मोनोटोनस हुँदैन। गजब यसो हेर्दा मुहार पनि चमक आइरहेको देखिराखेको छु।
आज अलिकति रुगा लागेर अलिकति विनाश भएर अहिले यो मौसमले अलिक भाइरल भएर अलिकति अस्वस्थ पनि छु, राम्रोसँग घाँटी पनि समाइरहेको छ, बोल्न सकिरहेको छैन।
तथापि उत्तिकै चमक चाहिँ कहिले पनि ननिभ्ने हो दाइको, नामै किरण।
किरणकै तेज रहिरहेको।
एनिवे, यो भित्री रात चाहिँ के हो दाइ? शाकाहारी भएर हो?
एउटा त अब तपाईँले भनेको कुरा पनि होला होइन, अब त्यसको मसँग वैज्ञानिक आधार त छैन, तर भनिन्छ शाकाहारी मान्छेको आयु लामो हुन्छ, प्रकृतिमा पनि त शाकाहारी प्राणीको आयु लामो छ नि त होइन, सायद मान्छेमा पनि त्यो लागु भएको होला।
हो
अर्को कुरा अब मद्यपानहरू पनि सेवन गरिन्न होइन, सङ्गीतमै लागिन्छ, सङ्गीतको चाहिँ एउटा आकर्षणले पनि होला सायद, रिफ्रेसमेन्ट बनाइराखेको, रिफ्रेस गराइराखेको।
हो, जति उमेर बढ्दै जान्छ त्यति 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 किरण दाईको चाहिँ जवानी आएको जस्तो पनि म व्यक्तिगत रूपमा महसुस गर्छु। दर्शकहरू, यो मेरो महसुस हो, तपाईँलाई कस्तो लाग्छ? अब दाई, हिजोका दिनहरूभन्दा आज व्यस्तता बढी नै राखेको छ। किरण दाई आजभोलि एरेन्जिङमा चाहिँ छोइ नसक्नुको महँगो भएको छ भन्ने गुनासो पनि आउन थाल्यो नि दाई, यो अहिलेको ठिकै हो?
त्यो यस्तो हो, पैसा तिर्न नसक्नेलाई महँगो, तिर्न सक्नेलाई फेरि एकदम सस्तो हो।
ए
उत्तर यसको यति हो,
एरेन्जिङको पाटोमा ए थियो होइन।
यसको उत्तर यति हो।
जे होस्, बजारमा जति चलिराखेको छ त्यो रेटभन्दा किरण दाईको केही तलमाथि छैन।
होइन त माथि नि भन्दा पनि मेरो रेट तलै रहेछ। अस्ति एकजना साथी पनि आउनु भएको थियो, उहाँले दुई चार ठाउँमा काम गर्नुभएको रहेछ, अनि मेरो प्राइस सुन्नुभयो, मैले प्याकेजमा गरेको प्राइस सुनेपछि उहाँ छक्क पर्नु, तपाईँका त सबैले महँगो महँगो भन्दो रहेछन्, अन्त गऱ्यो भने त सस्तो लाग्यो पनि भन्नुभयो फेरि।
ए यसर्थ त तपाईँका जति पनि क्लाइन्टहरू छन्
त्यही भएर मैले एक मुष्ट भन्दाखेरि धेरै पैसा लाए पनि अब अरूसँग इन्डिभिजुअल डिलिङ हुन्छ, अनि त्यसमा अब एरेन्जमेन्ट गरेर स्टुडियो चार्जतिर लगाए बाजा हाल्दाखेरि मेरोभन्दा धेरै हुन जान्छ।
भनेपछि प्रत्यक्ष रूपमा नभेटिन्जेलसम्म मानिसलाई एक किसिमको डर महँगो भनेर, तर खास काम गर्न आउँदाखेरि दाईको रेट अरूको भन्दा कम पो रहेछ होइन?
त्यही हो। अब तपाईँलाई के भन्नु, अहिले जसरी छक्का पन्जामा खुट्टा तान्ने चाहिँ नि आइरहेछ यो विवाद, त्यस्तै यो म्युजिकमा पनि राम्रो गर्दै गएपछि किरण गर्ने महँगो भनेपछि अब त्यो मान्छे अन्त डाइभर्ट हुन्छन्, मैले गर्ने काम अरूले गर्न पाउँछन् भनेर त्यस्ता किसिमको चाहिँ अब अफवाहहरू पनि फिजाइरहेछन्, जसरी अलिकति विवादमा आएको छ।
जस्तो अब छक्का कुराकानी आइहाल्यो, जस्तो के छ त दाइ, जस्तो अब हाम्रो राजपाल दाइले जुन किसिमको स्ट्याटस लेख्नुभयो त्यस पश्चातका कुराहरू हेर्दै जाने हो भनेदेखि धेरै कुराहरू आयो यो विषयमा चाहिँ। के भन्नुहुन्छ यसमा? धेरै कुरा त क्लियरेन्स आइसकेको छ तथापि
होइन, आइसक्यो, क्लियरेन्स त आइसक्यो। अब राजेश भाइले अब अलिकति अध्ययन गरेर बोलेको भए सबैलाई सजिलो हुन्थ्यो, अब हामीलाई पनि सजिलो हुन्थ्यो, हामी पनि सधैँ काम गर्ने भाइ होइन। अब हुन त अहिले पनि केही भएको छैन, उसको आफ्नो विचार प्रकट गरेको कुरा हो, तैपनि अब देख्दाखेरि चाहिँ सानो चिज हो तर ठुलो रूप लियो, उसले आफ्नो मनमा लागेको कुरो भनेको थियो होला भन्न त, तर त्यसरी अब उहाँ जस्तो व्यक्तिले एउटा सानो रुगा लाग्यो पनि आज राज पाइलीलाई रुगा लाग्यो भनेर मिडियामा आइराखेको हुन्छ होइन, खुसीको खोकी लाग्यो पनि ए आज राज पाइलीलाई खोकी लाग्यो, जे भए पनि उसको पछाडि मिडिया दौडिराखेकै हुन्छ नि, उसले उसको हरेक दिनचर्यामा चाहिँ मिडिया पछाडि हुन्छ, उसले मैले के बोल्ने के नबोल्ने, यो बोल्दा मेरो कस्तो हुन्छ, यो सही कुरा हो कि भनेर अनुसन्धान गरेर एकपल्ट विचार गरेर गहन अध्ययन गरेर बोलेको भए राम्रो हुन्थ्यो।
जस्तो गीत सङ्गीतको विषयमा कुराकानी गर्दाखेरि कति त लोकगीतहरूबाट पनि आएका हुन्छन्, ती लोकगीतहरू सबैले प्रयोग गर्न पाउँछन्, सबैको अधिकार छ। वास्तवमा भन्ने हो भनेदेखि सुरुमा छक्का पन्जाको सुरुको गीत निस्किँदा पनि त्यस्तो किसिमको कुरा आयो, पछिल्लो गीतमा पनि यो विवाद आयो। के भनिन्छ, कुनै पनि काम गर्दै जाँदाखेरि त्यसको विषयमा अलिकति हल्ला भएन अथवा त्यो विषयमा विवाद नै भएन भने त्यो चर्चा पनि हुँदैन भनेर यसको भित्री कुनै कारण पो हो कि?
त्यो मान्छेले आफ्नो विचार प्रकट गर्ने एउटा तरिका हो होइन, त्यस्तो त होइन, त्यो कुरा होइन। अब तपाईँले भने जस्तै अब लोकगीतहरू प्रयोग गर्न पाइन्छ भन्ने कुरा पनि एक किसिमको ठिक हो, तर कस्तो भने अब मैले बनाएको गीत चाहिँ आधारित मात्रै हो कि हो, जस्तो हुबहु नक्कल गरेको गीतहरू छ भने त्यसमा मैले मेरो सङ्गीतकार भनेर राख्नु मिल्दैन होइन, जो मेरो सङ्कलन हुन्छ, किनभने मैले हुबहु जस्तै सिमसिमे पाइने भन्ने गीत एउटा हिट भयो, अब हाम्रो राजाराम दाइले पनि गाउनुभयो होइन, त्यो सङ्कलन गरिरहेको गीतहरू थियो नि होइन, अब सङ्कलन भएको हुनाले उहाँले आफ्नो नाम पनि राख्नु भएको छैन, उहाँले गाउनुभयो होइन। अब त्यस्तै अब यो गीत पनि मैले हुबहु टप टु बटम मिलेको हो या त्यस्तो भएको भए पनि त्यसमा मैले मेरो सङ्गीतकार भनेर राख्नु मिल्दैन, त्यो त मेरो त्यसमा आधारित मात्रै हो, केही छनकहरू केही रङ मात्रै त्यो हामीसँग मिल्ने कुरा मात्रै हो होइन। अब अहिलेको विवाद भनेको त तपाईँको मेन त अरू गीतसँग भन्दा पनि अब हामीले सुरेशजीकै अब देवर बाबुको गीतसँग चाहिँ हुबहु मिल्यो भन्ने कुरा पो हो होइन।
त्यसको लागि त अब क्लियरिफिकेसन सुरेशजी आफैले दिनुभएको छ। यत्रा सङ्गीतकारहरू नेपालका चर्चित र वरिष्ठ सङ्गीतकारहरूले क्लियरिफिकेसन दिइसक्नु भएको छ, यो मिलेको छैन, यो हुनु हुँदैन, यस्तो विवादलाई अगाडि ल्याउनु हुँदैन, नेपाली लोकसङ्गीत झन् पछाडि पर्छ भन्ने जस्ता कुराहरू पनि आइरहेका छन्। त्यसले गर्दाखेरि अलिक विचार गर्नुपर्ने चाहिँ हो।
चर्चा गरौँ अहिले चलिरहेको नेपाल आइडलको विषयमा पनि। यहाँहरू एक किसिमको जुन किसिमको सङ्गीतलाई निहालिरहनु भएको छ नजिकबाट, नेपाली साङ्गीतिक आकाशको एउटा धरातल बुझेको व्यक्ति, जस्तो अहिले नेपाली आइडलमा के अरे नेपाल आइडलमा जुन किसिमको कुराकानी भइराखेको छ, आरोप प्रत्यारोप विवादका कुराहरू भइराखेको छ, यो नेपाल आइडल नेपालमा चल्नु अथवा नेपालमा आउनु नै महत्त्वपूर्ण कुरा हो, धेरैले कलाकारहरूले त्यसरी लिइराखेका छन्। तर यो अनावश्यक धेरै किसिमका यी विवादहरूलाई चाहिँ तपाईँले चाहिँ कसरी लिइरहनु भएको छ?
यस्तो हुन्छ, अब विवाद चाहिँ विवादको लागि मात्रै भयो क्या यो। अब के भनौँ, अब कसरी भनौँ, जस्तो अब यहाँ अहिलेको विवाद भनेको जातीयताको विवाद भयो। जातिको हिसाबले चाहिँ रामकृष्णजीले चाहिँ उहाँलाई पछाडि पार्नुभयो भन्ने कुरा हो। अब रामकृष्णजीले पछाडि पारेको भए विगतमा प्रताप लामा जस्तो व्यक्तिहरूलाई प्रथम गराउनु भयो नेपाली तारामा, त्यस्तै सुरेश लामा जस्ता व्यक्तिहरू अगाडि आउनुभयो। त्यतिखेर चाहिँ किन जातीयताको कुरा आएन त, होइन? त्यस कारण त्यही एक्जाम्पलबाटै बुझ्नुपर्ने जस्तो लाग्छ कि त्यो एउटा, किन राम्रो चिजलाई उहाँले प्रोत्साहित गर्नको लागि आफ्नो मनमा लागेको कुरा भन्नुभएको हो, होइन? अब यसको मतलब अरू नराम्रा छन् भनेर त भने होइन, सबै एक से एक प्रतिभाशाली व्यक्ति छन् त्यहाँ, सबैको राम्रो छ। तर राम्रोभित्र पनि खास राम्रो हुन्छ नि, राम्रो राम्रो पनि अझै राम्रो भन्ने हुन्छ। त्यो कुरामा चाहिँ उहाँलाई आफ्नो मनमा लागेको कुरो भन्नुभएको, यसमा ठुलो विवाद लिनुपर्ने कुरो जस्तो मलाई लाग्दैन। अब होइन भने के उहाँ सेरोमिनियल जज भएर जानु पऱ्यो कि बोल्न पनि नपाउने? अब मिडियाको काम त के हुन्छ, बोलेन भने रामकृष्ण ढकाल जस्तो मान्छे गयो नेपाल आइडलमा, उहाँले केही बोल्नु भएन भने मिडियाले हल्ला गरिदिन्छ, राइट? अब बोल्यो भने ए रामकृष्ण ढकालले यसो बोल्नुभयो, अब यसको पछाडि दौडेर त साध्यै हुँदैन नि, होइन? उसमा त्यस्तो नियत यदि हो भने विगतका क्रियाकलापले देखाउँछ नि त, सङ्केत गरिहाल्छ नि उसले त्यसो गर्न खोजेको भए चाहिँ, होइन?
वास्तवमा यो नेपाल आइडल जुन किसिमको यसको लोगो छ, जसरी यसले अमेरिका हुँदै भारत हुँदै यसको फ्रेन्चाइज सो नेपालमा पनि आएको छ, यो आउनु त एउटा सुखद पक्ष हो, धेरैले यसलाई राम्रो रूपमा लिइरहेका छन्। तर केही विषयवस्तुमा चाहिँ, जस्तो केही कुराहरूमा चाहिँ यति धेरै विवादित भएका छन्, विवादमा तानिएका छन्, के नेपालीहरूले चाहिँ यी कुराहरूलाई एउटा विशाल हृदयले स्वीकार गर्न नसकेका हुन् कि नेपालीहरूको, तपाईँ हामी नेपालीहरूले यसलाई चाहिँ एउटा खुल्ला हृदयले, खुल्ला दिमागले यसलाई लिन पो नसकेको हो कि अझै नेपालीहरू सोचाइको दृष्टिकोणबाट जातका कुरामा, धर्मका कुरामा अझै सानो तरिकाले हेर्न पो हेरि पो रहेका छन् कि के भन्नुहुन्छ यसमा चाहिँ?
होइन, अहिलेको घटनाक्रमले जस्तो देखाइरहेछ, अब नहुनु पर्ने हो, होइन? अब अहिलेको घटनाक्रमले चाहिँ अब यो जातीयकै कारणले हो भनेर पनि एउटा निर्कलमा पुगिसकेको त होइन, एउटा मान्छेको अनुमान मात्रै हो, यस्तो भएर हो कि भन्ने कुरा हो, होइन? त्यसले गर्दाखेरि अब हामीमा अलिकति सङ्कुचित विचार भएर पनि जस्तो लाग्छ मलाई, किनभने हामी नेपालीहरूमा त्यो देखिएको हो कि अलिकति सानो सोचाइ चाहिँ मैले पाएँ कि अब यो अहिलेको घटनाक्रमले, होइन? अब के भन्नु, अब रामकृष्णजीले अब त्यसरी बोलेको कुरा अब हरेक इन्डियन आइडलमा पनि हामीले हेरिराखेका हुन्छौँ, होइन? त्यो सबै कुरो आफ्नो कुराहरू सबैले व्यक्त गरिराखेको हुन्छ, होइन? मैले देखिरहेको छु, अहिलेको लिल च्याम पनि मैले हेरिरहेको छु, जजहरू आएर सबै किसिमबाट अब कसैलाई एक किसिमले तारिफ गरिन्छ भने कसैलाई अर्को किसिमले तारिफ गरिन्छ, होइन? अब कसैलाई तिमी यसपालिको चाहिँ लिल च्याम नै हुन्छौ पनि भनिदिया हुन्छ, भनिरहेको छ नि आफ्नो लागेको कुरो। त्यो विवाद उहाँ इन्डियामा चाहिँ हुन नहुने, हाम्रो नेपालमा चाहिँ किन विवाद हुने? ऊ त गेस्ट आर्टिस्टको रूपमा गएको हो नि त, गेस्टमा गएको, फेरि ऊ जजकै रूपमा गएको भने त जजले गर्ने त्यहाँको भूमिका के त उसो भए? कि जज हुनु भएन, खालि एउटा गेस्ट मात्र हिसाबले गेस्ट जजको रूपमा गइसकेपछि आफ्नो धारणा त राख्न पाउने अधिकार त हुनु पऱ्यो नि।
नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। उपस्थित छु म दीपक, एनएमबी प्रोडक्सन र दिया मिडियाको यो प्रस्तुति नयाँ नौलोको साथ उपस्थित छु। मसँग हुनुहुन्छ भीषण मुकारुङ, नेपाली साङ्गीतिक क्षेत्रको अत्यन्त राम्रा गायक हुनुहुन्छ भनेदेखि उहाँ सङ्गीततर्फ पनि लाग्नु भएको छ। सेवा डिजिटल रेकर्डिङ स्टुडियोमा छौँ। भीषणजी, हामी यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
के छ नयाँ नौलो अहिले? भर्खरै तपाईँको भिजुअल पनि।
म आफू चाहिँ अब एउटा स्टुडियोको एउटा सञ्चालक हिसाबले प्रायः दिनहरू स्टुडियोमै बितिरहन्छ। अस्ति भर्खरै एक महिना अगाडि कोही उदास को म्युजिक भिडियो भनौँ न अडियो भिडियो लन्च गरेको थिएँ, त्यसको प्रतिक्रियाहरू दिँदैछु। नयाँ नयाँ गीतहरू रेकर्डिङ कार्य जारी छ। समग्र गीत सङ्गीतमाथि नै म छु।
अब उहाँलाई फोकस गर्नु, यता आउनुहोस् तपाईँ।
त्यति भए अहिले अब खेल्दैन धेरै, अब एलोभेरा खाने आइगयो त।
जस्तो कस्तो फिडब्याक पाइरहनु भएको छ, प्रतिक्रिया कस्तो छ तपाईँको? कोही उदास निकै नै राम्रो म्युजिक भिडियो बनेको थियो, शब्द पनि उस्तै मार्मिक थियो, जति हृदयले आत्मसन्तुष्टि लिएको थियो, आम दर्शकहरूको प्रतिक्रिया के छ?
हजुर, बहुत राम्रो। कस्तो भन्दा आम दर्शकहरूले चाहिँ त्यो टाइपको म्युजिकलाई, त्यो टाइपको त्यो भनौँ न त्यो सङ्गीतलाई, त्यो गायनलाई सजिलै एक्सेप्ट नगर्नु हुँदो रहेछ।
यस्तोमा चाहिँ त्यो के हो आज?
किनभने त्यो एकदमै गम्भीर भयो नि त, विषय पनि गम्भीर भयो। तर जसले सङ्गीत बुझ्नुहुन्छ या एउटा सङ्गीतको उचाइ चाहनेहरूको लागि चाहिँ त्यो चाहिँ त्यसले चाहिँ एकदमै राम्रो भनौँ न सन्तुष्टि दिएको या भिषणले राम्रो काम गरेको भन्ने त्यो प्रतिक्रिया पाइरहेको छु।
ठिक छ त फोन?
त्यस हिसाबले आम मान्छे, आम श्रोताहरूलाई छोडेर एउटा लेभललाई हेर्ने भने अत्यन्तै म उत्साहित छु त्यो कुराले।
अब सङ्गीततर्फ पनि तपाईँ लाग्नु भएको छ, सङ्गीत सृजना चाहिँ कतातिर कस्तो अघि बढिरहेको छ तपाईँको? अफरहरू आइरहेछ?
सङ्गीत सृजनामा त्यस्तो छैन, ठिकै, कसैले अनुरोध गर्नुभयो भने गरिहाल्छु, तर म प्रोफेसनली म सङ्गीतलाई त्यसरी अगाडि बढाउने छैन। मेरो आफ्नो चाहिँ मूल धर्म, मेरो मूल कर्म भनेको एउटा गायन नै हो। म गायनलाई नै अगाडि बढाउने छु। मैले एक वर्ष अगाडि एउटा सत्य भन्ने एल्बम म आफै कम्पोज गरेर गीतकार रञ्जन किराँतीजीको एउटा हामी मिलेर सहकार्य गरेको थियौँ। त्यो मेरो एक्सपेरिमेन्ट पनि थियो। त्यो एल्बमबाट मैले औसत चाहिँ एउटा सङ्गीतकारको बिल्ला भिर्न पाएँ। यसको मतलब म सङ्गीतमै अघि बढौँ भन्ने होइन। कसैले अनुरोध गर्नुहुन्छ भिसर गरिदियो भने चाहिँ it's okay, तर म सङ्गीत खोजी खोजी मागी मागी गर्नेवाला छैन। मेरो मूल कर्म गायन नै हो।
गायन हो। अब कुरा गरौँ अहिले अत्यन्त लोकप्रिय नेपाल आइडल चलिराखेको छ। नेपाल आइडलको विषयमा चाहिँ जस्तो नेपाल आइडल केही अनुमान गर्न सकिन्छ को बन्ला? सबैको आम चासोको विषय पनि छ यो।
नेपाल आइडल मैले हेरिरहेको छु, सबैजना राम्रा प्रतिभाहरू हुनुहुन्छ, त्यही भएर नै अहिले टप फोर चलिरहेको छ, सबै राम्रो लाग्छ। अब जस्तो मैले फ्याट्ट यही बन्ला, यसै गर्ला वा उसको चाहिँ राम्रो, उसको चाहिँ नराम्रो, किन भन्दा मैले भर्खरै अगाडि पनि रामकृष्ण ढकालज्यूले जसरी गरेर बोल्नुभयो त्यहाँ स्टेजमा गएर, त्यही कारणले उहाँ रामदाई विवादमा तानिरहनु भएको छ। हिसाबले मैले एउटा कलाकारको पक्षमा बोल्दाखेरि सायद मलाई लाग्छ अहिले किन भन्दा बजार एकदमै तातिरहेको अवस्थामा मैले एउटा पक्षमा बोल्यो भने सायद होइन अर्को पक्षका साथीहरूको मन दुख्न पनि सक्छ। त्यसैले म यो कुरामा सचेत पनि छु र म प्याचपुच्च बोल्नेवाला पनि छैन। तर के चाहिँ सत्य हो भने तपाईँको नेपाल आइडल जस्तो एउटा इभेन्ट नेपालमा एउटा चलिरहेको छ, त्यसले चाहिँ नेपाली राम्रा गीत सङ्गीतको लागि केही न केही हुन्छ नि अप्रत्यक्ष चाहिँ एकदमै राम्रो काम गरिरहेको छ। नयाँ पुस्तालाई राम्रो गीत गाउनुपर्छ भन्ने एउटा जुन त्यसको एउटा त्यो भनौँ न एक किसिमको त्यो चेतना आइरहेको छ, त्यसले चाहिँ नेपाल आइडल जस्तो या भनौँ राष्ट्रिय स्तरका केही अरू रियालिटी सोजहरूले
त्यस्तो हुन्छ एलोभेराले स्वास्थ्य नबनाउनु।
राम्रा गीत सङ्गीतको लागि केही न केही सपोर्ट गरेको छ होइन। म त्यो पक्षको चाहिँ म अत्यन्तै म खुलेर प्रशंसा गर्छु।
आज बिहान बल्ल एउटा पार्टनर अलिकति राम्रो देखेको छ।
अब नयाँ भाइहरूले काम गरिरहनु भएको छ, यो नेपाल आइडल मात्रै होइन, नेपाल आइडल पछाडि पनि नेपाली गीत सङ्गीत साँच्चै काम गर्ने हो भने उहाँहरूले अहिलेदेखि नै आफू पनि विवादमा नघुसिकन होइन सचेत भएर काम गर्नुभयो भने चाहिँ साह्रै राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
वास्तवमा यो नेपाल आइडल अत्यन्त राम्रो प्लेटफर्म हो। नेपालमा आएको यो फ्रेन्चाइज सो अत्यन्त महत्त्वपूर्ण सो पनि हो। यसै पनि यसमा यो सुरुवात हुनु पनि राम्रो कुरा हो। तर पनि जस्तो जति यो विवादमा तानियो, जति यो हरेक कुरामा सुरुका दिनहरूदेखि नै यो विवादमा तानिराखेको छ। आइडल नेपालको लागि हुनु नै ठुलो कुरा हो, तर पनि यसमा प्रारम्भिक दिनहरूदेखि नै निकै विवादका कुराहरू आइरहेका छन्। के नेपालीहरूले चाहिँ यस्ता किसिमका अत्यन्त राम्रा चिजलाई पनि पचाउन नसकेको हो अथवा यो विवाद हुन सामान्य कुरा लाग्छ यहाँलाई?
अब हरेक कुराको राम्रा नराम्रा पक्ष दुईवटा हुन्छन् नै।
पख न त, के यहाँ काम भइरहेको छ।
अब यस्ता सोचहरू आउनु राम्रो, अत्यन्तै राम्रो कुरा हो होइन। तर यसलाई सञ्चालन गर्दाखेरि कहिलेकाहीँ सञ्चालकहरूको स्वार्थको कारणले कतै यसले गलत बाटो लिइरहेको छ कि भन्ने मलाई पनि कता कता लाग्छ। अब यहाँनिर व्यापार जोडिन्छ होइन, व्यापार जोडिने बित्तिकै तपाईँको केही न केही अब एउटा त्यो हाउसको स्वार्थ हुन्छ नै। त्यस हिसाबले त्यतातिर त्यो व्यावसायिक कुरातिर व्यापारिक कुरातिर नगइकन हामीले सङ्गीतकर्मीहरूले चाहिँ भन्यो भने मैले भने यसले केही न केही भनौँ नयाँ कलाकारहरूलाई होला सङ्घर्ष गर्नको लागि अथवा एउटा बाटो सहज गर्नको लागि अत्यन्तै यसले राम्रो भूमिका खेलेको छ। र अब भनौँ न, अब मैले भने दुई बाटा छन् यसका। अब यसलाई हामीले ज्यादा यसलाई अहिले भनौँ न सामाजिक सञ्जालको कारणले पनि यसलाई ज्यादा अहिले यसलाई यो देखावटी रूपमा यो भइरहेछ। तर यो कुराहरू आउनु हाम्रो लागि अत्यन्तै राम्रो कुरा हो।
समग्रमा जे जति भइराखेका छन्, जुन जुन किसिमका विवादका कुरा भनौँ अथवा विभिन्न किसिमका कुराहरू चलिराखे पनि यो सामान्य नै रूपमा तपाईँ लिनुहुन्छ।
चलिरहेको छ। सामान्य यसलाई एकदमै ठुलो विषय बनाएर यो गर्नु जरुरी छैन। यो के छ भन्दा नेपाली भनौँ न नेपाली राम्रो नेपाली विषयको लागि यसले भनौँ न सपोर्टै गर्छ डेफिनेटली।
हस्, धन्यवाद समयको लागि। अहिले चलचित्र छक्का पन्जाका गीतहरूमा पनि निकै विवादको कुराहरू आइरहेको छ, विवादै विवाद छ होइन, चोरीको कुराहरू आइरहेको छ। यो सृजना भन्ने कुरा चाहिँ चोर्दाखेरि मजाले चोर्न सकिँदो रहेछ, कस्तो लाग्छ यहाँ?
होइन होइन, होइन होइन, चोर्नु अपराध हो। यसलाई कपिराइटको यसलाई नियमको चाहिँ उल्लङ्घन गरेको ठहर्छ। यो अत्यन्तै जघन्य अपराध हो र अपराधीलाई कारवाही हुनुपर्दछ यदि साँच्चै चोरिएको भने। र छक्का पन्जाको त्यो एउटा के नाइलनको साडीवाला गीतको त्यसको पनि मैले विवादहरू हेरेँ र पुराना स्रष्टाहरूले गरेको चिजहरू र अहिले चाहिँ त्यसलाई ठ्याक्कै चाहिँ कपी गरेर आफ्नै नाममा गरेको कुराहरू सुन्यो। यो हुनु दुःखद कुरा हो। त्यसो भने यसले नयाँ सिर्जना गर्ने बानी नयाँ यो स्रष्टाहरूमा हटेको जस्तो देखिन्छ। पानी आफै धमिलाउने अनि आफै चाहिँ फेरि होइन त्यो धमिलो पानी माछा मार्ने यो प्रवृत्ति छ। यो चाहिँ अत्यन्तै यो चाहिँ यो भनौँ न एकदमै नालायक काम भन्छु म यसलाई। छक्का पन्जा को यो चाहिने पहिलो गीत, दोस्रो गीत पनि डी मोर्चा भन्ने ब्यान्डको चाहिने गीतको चाहिँ सर्लक्कै चोरिएको छ भन्ने मैले त्यसकै गीतकार जो पोखरा बस्छ उहाँले फेसबुक अपडेट गरेको मैले हेरेको थिएँ। यस हिसाबले यो कुराहरू हुनु नेपाली गीत सङ्गीतलाई राम्रो होइन। स्रष्टा कलाकारलाई जसरी एउटा रेस्पेक्टले एउटा चाहिँ व्यवहार गरेको हुन्छ एउटा चाहिँ दर्शक श्रोताले, यो कारणले गर्दाखेरि हाम्रो चाहिने कलाकारितालाई नै हेर्ने चाहिँ दृष्टिकोण नै सस्तो भइरहेको छ अहिले भन्ने लागेको छ। यद्यपि दर्शकहरूले सम्झिनु सबै स्रष्टा यस्तो छैनन्, समय हो, प्रक्रिया हो, आफै कति कुरा फिल्टर हुँदै जान्छ र जुन कुरा भइरहेको छ यो एकदमै खेदपूर्ण छ, यो एकदमै आपत्तिजनक छ।
ओके, हामीसँग हुनुहुन्थ्यो अँधेरीमा जुन फुल्दा, चन्द्रमुखी लगायतका बहुचर्चित गीतका गायक भूषण कर्ण। अब यहाँको यो समयको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हस्, त्यस्तै गरी हामी सेवा डिजिटल रेकर्डिङ स्टुडियोमा छौँ। खोटाङ खलेसी दाइ नमस्कार। स्टुडियोबाट तपाईँ व्यस्त हुँदा हुँदै बाहिर आउँदै हुनुहुन्छ, मैले तपाईँलाई ढोकामै समातेँ। अनि स्पेसली दाइ, अब पहाडबाट तराई झरेसी दाइका आवाजमा थोरै।
तपाईँ वास्तवमा यो गीत होइन, मैले
Thank you दाइ।
यो वास्तवमा यो पुरानो गीत हो मेरो होइन।
तपाईँ एउटा सर्जक मान्छे, सृजना गर्ने मान्छे, पूर्वेली गीत सङ्गीतलाई अगाडि बढाउनुको लागि गायकहरू पनि त्यतिकै हराइराखेका छन्, सङ्गीतकारहरू पनि त्यतिकै आराम गरिरहेका छन्।
यस्तो छ, यस्तो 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 हो, ज्यादाभन्दा ज्यादा पूर्वेली गीतहरू मात्रै होइन, नेपाली सङ्गीतलाई नै यस्तो छपक्कै छोपेको छ हिन्दी सङ्गीतको प्रभावले।
के गरौँ दाइ अब यसमा?
त्यसले गर्दाखेरि पूर्व त एउटा नेपालको एउटा भेग हो, पूर्वेली गीतहरू तपाईँको त्यत्रो ठुलो विषय बनेन। समग्र नेपाली सङ्गीतको जुन सिनारियो थियो त्यसैलाई प्रभाव पारिसक्यो भने त्यसले गर्दाखेरि अब नेपाली सङ्गीतमाथि छलफल हुन जरुरी छ, डिस्कोर्स हुनुपर्छ, वास्तवमा समीक्षा हुनुपर्छ। नेपाली सङ्गीत कुन स्थितिमा छ, कुन धरातलदेखि उठेको थियो, नेपाली सङ्गीत कहाँनिर थियो।
चसक्क तपाईँलाई साह्रो दुखेको चाहिँ कहाँनिर भन्नु त?
तपाईँको यो त कस्तो छ भन्दाखेरि चसक्क दुख्ने भन्दा पनि करिब करिब अहिलेको नेपाली सङ्गीतको बजारलाई हेर्दाखेरि नेपाली सङ्गीत यो हो अथवा त्यो हो भनेर भन्न सकिने स्थिति नै बनेन। त्यस कारणले गर्दाखेरि नेपाली सङ्गीतको प्रतिनिधित्व गर्छ भने, नेपाली सङ्गीतको प्रतिनिधित्व गर्छ भने के गीतले गर्छ? यो हामीले भनिरहेको सुगम सङ्गीत ले नै प्रतिनिधित्व गर्छ कि अथवा हामी यत्रो चाहिँ नि भौगोलिक डाइभर्सिटी भएको छ, यत्रो चाहिँ नि डाइभर्सिटी छ होइन, तपाईँको यत्रो धेरै कल्चरल डाइभर्सिटी छ कि त्यो चिजहरूले गर्छ कि हो? यो कुराहरूमाथि छलफल हुनु जरुरी छ कि।
अब गर्छ भने त्यो चिज चाहिँ दिन प्रतिदिन किन हराउँछ?
हराउँदैन त्यो चिज। किन हराउँदैन भन्दाखेरि त्यो लोक सङ्गीत भनेको त्यो एउटा भेगको प्रतिनिधित्व गर्छ त्यो सङ्गीतले। त्यस कारणले त्यहाँबाट तपाईँको सबै विस्थापित भएपछि मात्रै त्यो हराएर जाने हो, त्यो हराउँदैन। तर के भइरहेको चाहिँ हो त भन्दाखेरि हामीले आधुनिकताका नाममा जुन चिज गरिरहेको छौँ नि, जुन चिज हामीले लिएर आउँदैछौँ नि बजारमा, त्यो चिज खराब भइरहेछ।
गलत छ र आजको दिनबाट हामी होसियारीपूर्वक टर्न हुनुपर्छ भन्ने हो होला।
एकदम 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 एकदमै अब पनि नेपाली सङ्गीतमाथि छलफल नहुने हो भने साँच्चै नेपाली सङ्गीत अब चाहिँ धरापमा छ।
आगामी तपाईँका आइरहेका धेरै सङ्गीतकारहरू छन्, युवा सङ्गीतकारहरू छन्, उनीहरूको लागि तपाईँहरू अग्रजहरूले चाहिँ कस्तो किसिमको सजेसन गर्नुहुन्छ अथवा कस्तो किसिमको उनीहरूलाई वे आउट त गर्नु पर्यो?
म त के भन्छु भने पछिल्लो पुस्ताका सङ्गीतकारहरू एकदमै धेरै ट्यालेन्टेड सङ्गीतकारहरू आइराख्नु भएको छ। नेपाली फिल्मी सङ्गीतमा त्यत्तिकै त्यत्तिकै होइन, अरू गीतहरू त्यत्तिकै सुन्न पाइरहेको छ। एकदमै ट्यालेन्टेड सङ्गीतकारहरू हुनुहुन्छ। तर के चाहिँ हो भन्दाखेरि हाम्रो नेपाली सङ्गीत, हाम्रो नेपाली सङ्गीतको मर्मलाई बुझेर त्यो सङ्गीतलाई कमसेकम हामीले जगेर्ना गर्नुपर्छ, यो सङ्गीतलाई इस्टाब्लिस गर्नुपर्छ। हाम्रो पना, नेपालीपना, नेपाली सङ्गीतमा नेपालीपनाको स्थायित्व भयो भने, स्थापित भयो भने मात्रै हाम्रो सङ्गीतकर्मीहरूको सबैको कल्याण छ। होइन भने तपाईँको अरूको प्रभावमा गर्दै जाने हो भने हामी नक्कली भइसक्छौँ कि। अनि नक्कली सामानको कुनै अर्थ छैन कि वास्तवमा।
नक्कली हुनदेखि सावधान।
यो त पक्का हो, यो त पक्का हो। तपाईँको किन भन्दाखेरि हामीले आफ्नो चिजलाई देखाउन लजाइरहेको छौँ कि हामी अरूको चिज चाहिँ हामीले ज्यादा हामी प्रफुल्ल भएर ज्यादा तपाईँको भन्नुहोस् न ठुलो चिज चाहिँ ओभरकम गरेर आए जस्तो होइन, जितेर आए जस्तो गरेर त्यो गरिरहेछौँ। तर त्यो चाहिँ मलाई चाहिँ लाग्छ नेपाली सङ्गीतमा अब पनि छलफल गरिएन भने, अब पनि छलफल भएन भने नेपाली सङ्गीत वास्तवमा निकै समस्यामा छ। अहिलेको तपाईँ स्वत तपाईँ सुन्नुहोस् न, अहिलेको गीतहरू सुन्नुहोस् त, हो कि हो कि जस्तो पनि लाग्छ, उता हिन्दी गीतहरू पनि हो कि भने जस्तो पनि लाग्छ। यो के हो त भन्दाखेरि प्रभाव हो।
अब अहिले
तर कुनै समयमा प्रभाव हुन्छ। किन भन्दाखेरि हामी त झन् हिन्दी म्युजिकको त यति प्रभाव छ हाम्रो नेपाली सङ्गीतमा, उठानै त्यहीँबाट भएको छ कि। त्यस कारणले पनि हामीले हाम्रो प्योर गीतहरूलाई चाहिँ हामीले छानिनौँ, छान्न सकेनौँ र त्यो हाम्रो प्योर गीतलाई राख्न सकेनौँ, हामीले त्यसलाई संरक्षण गर्न सकेनौँ भने चाहिँ हामी
धेरै ठुलो पश्चातापको आगोमा जल्नुपर्ने स्थिति छ।
पक्का हो।
दाइ, अब नेपाल आइडल जस्तो एउटा अत्यन्त देश नेपालको राम्रो प्रतिभा छान्ने नेपाल आइडल पनि चलिरहेको छ, सर्वत्र चर्चा परिचर्चा पनि भइराखेको छ, टप फोरमा पुगिसकेको छ। अहिले विशेष गरेर तपाईँले भन्नुपर्दाखेरि चाहिँ यो टप फोरमा आइसकेको अवस्थामा चाहिँ के रहेछ तपाईँको चाहिँ?
होइन, यो नेपाल आइडलको बारेमा जसले बोल्छ विवादमा परेर, यो फेरि म त्यसरी विवादमा परौँला, नबोल्न पाइन्छ भने चाहिँ वास्तवमा हाई सन्चो हुने मैले चाहिँ देखेको छु कि नेपाल आइडलको बारेमा नि। किन भन्दाखेरि यो
यो नेपाली कलाकारहरूको लागि एउटा राम्रो प्लेटफर्म त हो नि, होइन?
एउटा कुरो, एउटा पहिलो कुरो चाहिँ के हो त भन्दाखेरि कलाकारिता भनेको, कलाकारिता भन्नु बित्तिकै, आर्ट भन्नु बित्तिकै त्यो विवाद गर्नुपर्ने विषय नै होइन पहिलो कुरो। अथवा एउटालाई ठिक छ, नेपाल आइडल एउटा प्रोग्राम हो होइन, त्यहाँनिर आयोजक छ, त्यहाँनिर जजहरू छ होइन, सिस्टम भोटिङको छ। वास्तवमा के भोटिङ भनेकै नै यति विवाद हुने हो क्या, जजको निर्णय छैन भन्छ, जजको निर्णय हुँदैन भन्छ, भन्नु बित्तिकै त्यो एकदमै त्यसले चाहिँ यो तपाईँको चुनावमा कस्तो हिंसात्मक रूप लिएर जान्छ चुनावले। त्यो मैदानमा, चुनावी मैदानमा गएपछि ज्यान तलमाथि भइरहेको हुन्छ। भनेपछि यो एकदमै होसियारपूर्वक र यो नेपाल आइडलको बारेमा मलाई बोल्न भन्दा नबोल्न मलाई चाहिँ जो रामकृष्णजी यो हप्ता रामकृष्ण ढकालजी एकदम धेरै विवादमा आउनुभयो। बिचरा उहाँको एउटा इन्टरभ्यू सुने, मैले त्यसरी जाने त्यस्तो होला भनेर जाने यसरी बोलेको हुँदै होइन।
म त फोन अफ गर्न सक्ने, फोन अफ गर्नुपर्ने बाध्यता भयो। हेर्छु फोन खोल्नु बित्तिकै रामकृष्ण ढकालका विरुद्धमा यस्तो चाहिँ छ सामाजिक सञ्जालभरि। बिचरा मलाई रामकृष्णजीको माया लाग्यो क्या। तर के चाहिँ हो भने नेपाल आइडल जस्तो कार्यक्रम हुनु स्वयंमा नयाँ प्रतिभाहरूका लागि यो ज्यादै ठुलो प्लेटफर्म हो। चारजना भाइहरू हुनुहुन्छ, चारजना होला, आफ्नो आफ्नो प्रकारको गायन शैली हुन्छ, तर चारैजना मेरा निम्ति चाहिँ उत्तिकै गाउँछन् र उत्तिकै प्रिय पनि छन् है। र कुनै पनि कमजोर तपाईँको प्रतिभा त्यो टप फोरमा पुग्दैन। त्यस कारणले एउटा हुने हो, कुनै पनि कम्पिटिसनमा एउटाले हो नि त जित्ने त भनेपछि यो विवाद गरिरहनु पर्ने विषय हो जस्तो चाहिँ लाग्दैन। यस्तो ठुलो कम्पिटिसन, सङ्गीतको यति ठुलो कम्पिटिसनमा त्यसरी त्यो मान्यताबाट त्यो मान्यतालाई अगाडि सार्यो भने त्यो जो जो भाइहरू छन् चारजना होइन, उनीहरूलाई ठुलो असर पर्छ। कार्यक्रम त सिद्धिन्छ फाइनल पछाडि त, कलाकार त जनताको हो नि त, ऊ अहिले पो नेपाल आइडलको मञ्चमा छ। अनि विवादै विवाद विवादै विवाद गरेर अनि भोलि त ऊ एउटा बाहुनको कलाकार मात्रै पनि हुँदैन, ऊ एउटा लिम्बूको, ऊ एउटा तामाङको कलाकार मात्रै पनि होइन, ऊ एउटा राईको कलाकार मात्रै पनि होइन, ऊ एउटा छेत्रीको कलाकार मात्रै पनि होइन। कलाकार त नेपालको हो नि त, देशको कलाकार हो नि त। यो विवादले त्यो कलाकारलाई असर पर्छ कि पर्दैन भन्ने पनि हामीले सोच्नुपर्छ होला भन्ने मलाई लाग्छ।
हो, वास्तवमा चाइना कि हङकङबाट गएको एउटा 9 वर्षको एउटा सामान्य एउटा केटी बच्चीले अमेरिका जस्तो ठाउँमा गएर गट ट्यालेन्टमा होइन, अब गट ट्यालेन्टमा थर्काइरहेको छ।
सानो बच्चीले
त्यहाँ भोटिङ सिस्टम हो, उसलाई पनि एसियन मुलुकको अथवा यो चाइनिज भनेर गर्न सक्थ्यो होला। तर नेपालको अलिकति नेपालीहरूले हेर्ने दृष्टिकोण, नेपालीहरूको सोचाइ अझैसम्म पनि के माथिल्लो लेभलको नभएको अथवा कस्तो होला जस्तो लाग्छ?
होइन, यो चाहिँ यो
हामी नेपाली भनौँ न, हामी समग्रमा।
यसमा चाहिँ नि कस्तो, यसले यो के कुराले असर गरिरहेको छ भने नि, नेपालको राजनीति तरलताबाट उक्सिन नसक्नुको परिणाम यो हो क्या, बुझ्नुभयो? अझै पनि यसमा पोलिटिक्सको गन्ध देखिरहेछ, किनभने कम्पिटिसनमा भोटिङ गर्नुपर्ने छ। पोलिटिक्स एउटा सेटलमेन्ट भएको भएदेखि तपाईँको यस्तो सामान्यभन्दा सामान्य कुरामा विवाद गरिराख्नु पर्ने कुरा छैन। तपाईँ जस्तो तपाईँ र ममा कसैलाई भोटिङ गर्नु लगाएपछि नि तपाईँ दुईवटा कुरो तपाईँको ट्यालेन्ट देखाएर तपाईँको अथवा के भनेर हुन्छ, के कन्भिन्स गरेर हुन्छ मलाई भोट हाल्नुहोस् भन्नेतिर तपाईँको ज्यादा ध्यान हुन्छ नि। तर साँच्चै त्यस्तो हामी समृद्ध भइदिएको भएदेखि, हामीलाई कुनै पनि त्यस्तो तनावहरू नभइदिएको भएदेखि यो हुँदैन थियो कि। वास्तवमा कलाकारिता हो, उसको गाउने काम हो होइन। उसको गायनलाई जस्तो मलाई एउटा उदाहरणको लागि जस्तो मानिलिउँ, त्यहाँ भएका भाइहरूमध्ये कुनै भाइ, यहाँ त नाम लिनै पनि अप्ठ्यारो छ, विवादमा तानिहाल्ने के। जस्तो मानिलिउँ निशान भट्टराईले मलाई एउटा गीत गाएर एकदम मन छोयो होइन, त्यो दिन उसलाई मैले भोट हानिदिएँ अरे मानिलिउँ। अर्को दिन बुद्ध लामाले यस्तो गाउँछ, उसलाई भोट हाल्छु नि म होइन, हाल्छ के कसैले पनि त्यही हो। तर यहाँ त नारा जुलुसै गर्ने त्यो तपाईँको प्यानल बनाएर होइन यो गरिराख्नु चाहिँ जरुरी छैन।
जरुरी छैन, यो निन्दनीय छ।
र यो साँच्चै यो चाहिँ यो निन्दनीय र यो कदम उठाउनु हुन्न पनि, किनभने मैले अघि पनि भने त्यो चारजना कलाकार भाइहरू, गायक भाइहरू, ती भाइहरू अहिले नै स्टार हुन्, सेलिब्रेटी हो, सेलिब्रेटी भइसके। तर उनीहरूको यो नेपाल आइडलको मञ्च सिद्धेपछि त उनीहरूको स्ट्रगल त त्यस पछाडि सुरु हुन्छ। अनि त्यतिखेर चाहिँ यो बाहुनको कला गायक, यो तामाङको, यो लिम्बूको, यो राईको, यो छेत्रीको, अनि उसलाई उसको साङ्गीतिक करियरमा कति गाह्रो हुन्छ त्यो स्ट्रगल अब भन्नुहोस् त।
नेपाल आइडलको प्रसङ्गलाई यति गरौँ। जस्तो अहिले छक्का पञ्चाका गीतहरूमा चोरीका कुराहरू पनि आइराखेको छ। गीत स्रष्टा सर्जकहरूले एउटाले सृजना गर्ला, यो चोरीको केसहरूलाई चाहिँ तपाईँ कसरी लिइरहनु भएको छ एउटा राम्रो सङ्गीतकारको हैसियतले?
म चाहिँ यो चाहिँ बडो म नबोलौँ होला। पहिलो कुरा त चोर्नु जतिको लाजमर्दो र घृणित काम सबभन्दा जीवनमै होइन, जीवनमै सबभन्दा लाजमर्दो र घिनलाग्दो र त्यो गर्नै नहुने काम चोर्नु हो एउटा।
कसैले चोर्नु भएको छ भने चोरेको तपाईँले भन्दै हुनुहुन्छ छक्का पन्जा गीत के, म त्यो वास्ता पनि गरेको छुइनँ, म त्यो विवादित नहुँ पनि। तर चोरिएको हो भने चोर्नु जतिको घृणित काम र एकदमै त्यो एउटा बेइज्जतपूर्ण काम हो, त्यो गर्नु जरुरी छैन। या हामी आफ्नै सङ्गीत हामी बनाउन सकिहाल्छौँ नि। त्यस कारणले यो चोरीको बारेमा तपाईँले मलाई सोधेको भन्दा नसोधेको राम्रो, किनभने म चोर्नै जान्दिनँ होइन।
ओके ओके, अब थोरै अन्तमा नयाँ प्रोजेक्टहरू के लिएर आउँदै हुनुहुन्छ तपाईँका आम दर्शक श्रोताहरूको लागि, स्पेसली तपाईँ सृजनामा व्यस्त रहने मान्छे होइन, के छ तपाईँ नयाँ प्रोजेक्टहरू?
त्यस कारणले फुटकर गीतहरू त प्रायः रेकर्डिङ भइरहेको हुन्छ, तर एउटा प्रोजेक्टको रूपमा अहिले यो पछिल्लो समयको एकदमै निकै पावरफुल आवाज भएको बहिनी फुच्ची सुनिता थेगिम, उसको एल्बम मेरो सोलो सङ्गीतमा र उसको सोलो आवाजमा र गीतकारहरू चाहिँ भेराइटिज हुनुहुन्छ। अब यो एकदम चाँडोभन्दा चाँडो हामी अब रेकर्डिङको काम सिद्धिसकेका छ, अब म्युजिक भिडियो बनाउनु पर्ने बाध्यता भयो। वास्तवमा हामी गीत रेकर्डिङ गर्दा गर्दै ढाड खुस्किसकेका छ आर्थिक हिसाबले, विभिन्न हिसाबले। अब म्युजिक भिडियो बनाउने तयारीमा छौँ, त्यसको चाहिँ चाँजो पाँजो मिलाउँदैछौँ। त्यो म्युजिक भिडियो तयार भइसकेपछि एकदमै लाग्छ वर्ष सकेसम्म हामी दसैँ अगाडि नै आम दर्शक श्रोताहरूलाई त्यो एल्बम त्यो कोसेली दिनेछौँ एल्बम सेपमा।
त्यो कोसेली। हस्, यहाँको आगामी यात्रा, साङ्गीतिक यात्रा अझ महत्त्वपूर्ण रहोस्। यहाँले दिनुभएको यो समयको लागि धेरै धेरै धन्यवाद। Thank you.
धन्यवाद।
सँग अहिले हुनुहुन्छ गायक अशोक मुकाम। अशोकजी, यहाँलाई स्वागत छ।
धन्यवाद दीपक सर।
झुल्केको घामको प्रतिक्रिया कस्तो आइरहेको छ? भर्खरै तपाईँले बजारमा ल्याउनु भएको छ।
अहिले आम मानिसले केही मलाई हौसला दिनुभएको छ होइन। जब मेरो एल्बम बजार आइसकेपछि धेरै श्रोता दर्शकहरूले रुचाइदिनु भएको छ, म अत्यन्तै खुसी छु होइन।
ओके, भनेपछि तपाईँको गायकी यात्रा अझ मजाले दमदारका साथ अगाडि बढिरहेको छ, त्यही भनिरहेको छ तपाईँका आम दर्शकहरूले, होइन?
एकदम एकदम सही।
अब कस्ता खालका गीत सङ्गीतहरू तपाईँको आउँछ अब?
अहिले मेरो लेटेस्ट केही पूर्वेली जुवाली गीतहरू गरिरहेको छु होइन। त्यसपछि अर्को एउटा गीत फेरि एउटा आधुनिक गीत गर्नेवाला छु यही सालभित्रमा। त्यो कामको लागि अहिले म तयारीमा छु, भइरहेको छ भनौँ न। त्यसको लागि म अभ्यास भइरहेको छ। केही सायद यो साल मेरो दुई चारवटा गीतहरू, राम्रो गीतहरू आउँछ होला।
तपाईँ आफै पनि स्टुडियोको मालिक हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि गायक बन्नको लागि तपाईँलाई कुनै पनि समस्या चाहिँ छैन?
अहिले आएर अब हाम्रो मेरो प्रिय भाइ गायक भूषण मुकामसँग हाम्रो सहकार्यमा यो स्टुडियो एउटा निर्माण गरेका छौँ हामीले। यस पछाडि धेरै केही सहजताहरू पनि छ, गाह्रो त आफ्नो ठाउँमा छँदैछ, तर पनि यसो साथीभाइको बिचमा अब आम सङ्गीतप्रेमी श्रोता दर्शकसँग भेटघाट एउटा रिलेसन रहेछ, त्यो भएर पनि अलिकति सहज भइरहेछ अहिले चाहिँ।
यहाँको चाहिँ मैले एउटा गीत सुन्न मन लाग्यो तपाईँको गायकको आवाजमा, झुल्केको घामको कुनै एउटा गीत सुनौँ
हजुर, म झुल्के घाम अहिले सुनाउन चाहन्छु यहाँलाई थोरै।
प्लिज।
जुन गीत अहिले मेरो म्युजिक भिडियो भर्खरै मात्रै 19 टुबोक इमेज अवार्डमा नोमिनेसन भएको छ, टप 5 भित्र पर्न सफल भएको छ जुन गीत झुल्के घाम। यसको गीतकार हुनुहुन्छ गौरव गुरुङ र यसको सङ्गीतकार हुनुहुन्छ बसन्त मुकाम। यसमा चाहिँ हाम्रो योगेन्द्र राई र रिमा विश्वकर्माले अभिनय गर्नुभएको छ र विज्ञान राईले निर्देशन गर्नुभएको छ। यो गीत म अलिकति गुनगुनाउँछु।
प्लिज।
झुल्केको घामसँगै यो मन उडिरहन्छ, झुल्केको घामसँगै यो मन उडिरहन्छ, छुटेको रहर खोज्दै तिमीलाई भेटौँ भन्छ, झुल्केको घामसँगै छुटेको रहर खोज्दै। यस्तो प्रकारको छ।
मिठो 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 आवाज।
Thank you so much.
अब अलिकति हामी नेपाल आइडलको विषयमा पनि चर्चा गरौँ। जस्तो नेपाल आइडल को भन्ला तपाईँको विचारमा, अथवा कसले जित्ला भन्ने लाग्छ यहाँलाई?
हजुर हजुर। अहिले त अब खासै भन्ने अब केही पनि कन्फर्म छैन होइन, तर अब अहिले हेर्दाखेरि अब चारजना भाइहरू हुनुहुन्छ जो सबै राम्रो गाउनुहुन्छ होइन। त्यसमा पनि अब भोटिङको सिस्टम छ, त्यसमा अब यो नै हुन्छ भने अब केही पनि कन्फर्म छैन। अब हेर्दै जाउँ होइन, अब सबै राम्रो छ, मेरो लागि त राम्रो लाग्छ मलाई उहाँहरूको गायकी होइन। त्यतिकै यो टप फोरभित्र आउनु भएको होइन अब उहाँहरू। तर अब समस्या भने यहाँ चाहिँ तपाईँको भोटिङ सिस्टमले गर्दा अलिकति फिक्स गर्न गाह्रो छ।
हो, जस्तो कि धेरै विवादहरू आइरहेका छन् यसमा, धेरै किसिमका प्रारम्भिक चरणदेखि नै अनेकन थरीका विवादहरू देखिराखेको छ होइन।
हजुर हजुर।
वास्तवमा यो सो नेपालीहरूको बिचमा आउनु चाहिँ ठुलो कुरा हो। कतिले भन्छ, कतिले भन्छ यो नेपाल आइडलै यो बेकारको हो भनेर भन्छ। तपाईँको आफ्नो कलाकारको दृष्टिकोणबाट चाहिँ के लाग्छ यहाँलाई?
डेफिनेटली पनि यो राम्रो हो, किन एउटा ठुलो प्लेटफर्म हो नेपाली अब गीत सङ्गीत क्षेत्रमा। नेपाल आइडल भनेको त्यो आइडल भन्नु नै त्यो चिजै ठुलो कुरो हो नम्बर वान त होइन। जसरी अब अमेरिकामा थियो, भोलि त्यसपछि इन्डियामा हुँदै हुँदै हाम्रो नेपालमा पनि इन्ट्रोड्युस भएको छ। तर यो डेफिनेटली राम्रो चिज हो, जो आउने नयाँ प्रतिभालाई त्यो एउटा आफ्नो आफ्नो क्षमता देखाउने एउटा ठुलो एउटा माध्यम पनि हो होइन। र मैले प्रत्येक सोहरू मैले हेर्दै आएको छु, प्रायः हेरिरहेको छु। धेरै प्रगति भएको छ सुरुवातदेखि अहिलेसम्म हेर्दा धेरै राम्रो भएको छ। र यो कन्टिन्यू हुनु जरुरी पनि छ जस्तो लाग्छ भोलि गएर। तर यो विवादित भइरहेको अवस्था चाहिँ यो अब बुझ्नै गाह्रो एकदमै। अब आम मानिसले आफ्नो आफ्नो दृष्टिकोण हुन्छ होइन हेर्ने तरिका, तर पनि कलाकारिता क्षेत्रमा कलाकारिताको लागि त्यसरी त्यो विवाद भएर अब पक्ष पक्ष भएर हुन चाहिँ राम्रो होइन जस्तो लाग्छ।
जस्तो यसमा त जातका कुरा उठेका छन्, धर्मका कुरा उठेका छन् होइन, काला गोराका कुराहरू उठेका होलान्।
हजुर,
यो सङ्गीत सृजनाको कुरामा भनौँ यस्तो किसिमको कुरा हुन जरुरी लाग्छ कि तपाईँलाई, अथवा यो वाहियात हो यस्तो किसिमको कुरा हुन?
यो वास्तवमा राम्रो होइन अवश्य पनि, तर अब हुँदो रहेछ होइन। हाम्रो जस्तो नेपाल जस्तो मल्टिरेसियल मल्टिकल्चरल कन्ट्रीमा झन् यो चिज अब होइन वास्तवमा अब नहुनुपर्ने हो। हामी यत्रो 125 जात जाति भएको देशमा होइन यो हुनु जरुरी थिएन जस्तो लाग्छ। तर अब हुँदो रहेछ, के गर्ने, समय परिस्थितिले गर्दा सायद त्यो हामीसँग त्यो एउटा चेतनाको विकास नहुन सक्छ आम मानिसमा या के हो होइन, एकदमै गाह्रो छ। हुन त अरू देशमा पनि हुन्छ होला, त्यो भएकै थिए होइन, तर पनि नेपालको कन्टेक्स्टमा हेर्दाखेरि अहिले आउँदाखेरि अलिकति धेरै नै चर्किरहेको अवस्था छ। सायद अब यो ठिक पनि होला या बेठिक पनि, मलाई एकदम गाह्रो लाग्छ यस कुरामा।
जस्तो एउटा कलाकारको आँखाबाट हेर्दाखेरि नेपाल आइडलको फाइनल फिनाले पनि यहाँ हुँदैन, विदेशमा हुँदैछ होइन, कतारमा हुँदैछ। यो चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
यो एक किसिमले ठिक पनि होला होइन, तर मलाई चाहिँ अब हुन त कमर्सियल रूपमा हरेक किसिमको अब आयोजकहरूको आफ्नो प्लानिङ होला अब कमर्सियल रूपमा होइन, एक किसिमले राम्रो नै हो। फाइनल चाहिँ अब कता दुबई कि कता कता हुँदैछ भनेर सुनिरहेको छ होइन, कतारमा है।
कतारमा हजुर, ओके,
ए त्यो हजुर मलाई लाग्छ यो ठिक होला।
ठिकै हो। ओके, अब गीत सङ्गीतको अहिले पछिल्लो समयमा चलचित्र छक्का पन्जाको विषयलाई हेर्ने हो भनेदेखि गीतहरू चोरीका कुराहरू पनि हामीले सुन्नमा आइरहेको छ।
हजुर,
कति चाहिँ गीत चोरी भएको होइन, यो लोकगीत हो भन्ने कुरा पनि आइराखेको छ। पछिल्लो समयमा दोस्रो गीत सार्वजनिक भयो, त्यो गीत पनि कता कता मिलिराखेको छ, अब यो गीत पनि चोरी भएको छ भन्ने किसिमको कुरा आइराखेको छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
अस्ति मैले पनि अनलाइन मिडियामा हेरेको थिएँ। चोरी गर्नु त डेफिनेटली राम्रो कुरो होइन, डेफिनेटली होइन। चोरी त्यो पनि अर्काको सिर्जनामाथि आफूले आफ्नो अधिकार जमाउनु भनेको त एकदमै अपराध हो। यो चाहिँ गर्नुहुन्न भन्ने मेरो उद्देश्य के अरे मेन चाहना हो। र अर्काको सिर्जना चोर्नु भनेको त्योभन्दा ठुलो अपमान के हुन्छ र होइन। त्यो चाहिँ एकदमै बेठिक हो। र यदि त्यस्तो भइहालेछ भने त्यो मान्छेले तुरन्त कारवाही हुनुपर्छ। हाम्रो गीत सङ्गीत साहित्य हरेक क्षेत्रमा कलाकारितामा हाम्रो सङ्घ संस्थाहरू छ, उहाँहरूले पनि एउटा राम्रो एउटा के अरे उहाँको लागि भोट दिनु पऱ्यो होइन। यो चिज चाहिँ अब भोलि गएर अब हुन्छ फैसला होला, तर पनि त्यो चोरिएको भने चाहिँ बकाइदा तपाईँको कारवाही हुनुपर्छ भन्ने मेरो चाहिँ उद्देश्य हो।
ओके, अन्तमा तपाईँलाई जति अहिले पछिल्लो समयमा रामकृष्ण ढकालको अनेकन अनेकन थरीका कुराहरू आइरहेको छ, उहाँको विषयमा धेरै ठुलो विवाद भएको छ।
हो।
यसरी उहाँले आफ्नो व्यक्तिगत रूपमा कसैलाई मन पराउँदाखेरि यो किसिमको लान्छनाहरू आइरहनु चाहिँ तपाईँ कस्तो लिनुहुन्छ, कसरी लिनुहुन्छ यसलाई चाहिँ?
अब त्यो प्रोग्राम मैले आफै हेरिरहेको थिएँ, मैले घरमा बसेर टिभी हेरिरहेको थिएँ, उहाँले बोल्नुभयो।
ढकाल,
मलाई पनि कता कता अलिकति नमिठो पनि लाग्यो होइन। तर मान्छेको आफ्नो सोच्ने के अरे तरिका होला, विचार होला, आफ्नो आफ्नो हुन्छ होइन। कसैलाई मन पराउनु कसैलाई मन नपराउनु आफ्नो अधिकार हो। तर होइन मैले भन्नुपर्दाखेरि रामकृष्ण ढकाल जस्तो एउटा चर्चित गायक होइन, उहाँले त्यहाँ गएर त्यो भोट दिनुभयो, अब आम मानिसले रुचाइएन होइन, त्यो सायद बेठिकै भएर त्यस्तो भएको होला सायद, नत्र किन त्यसरी विरोध हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
हस्, यहाँको समयको लागि धेरै धन्यवाद।
Thank you so much, thank you so much, धन्यवाद, thank you.
हस्, thank you. दर्शकहरू, अहिले मसँग हुनुहुन्छ नव सङ्गीतकार साथै गायक आशिष थापा। उहाँको सङ्गीतमा नेपालका चर्चित अहिलेका लोकप्रिय गायिका मेलिना राईको आवाजमा रेकर्डिङ भइराखेको छ। यसको शब्द गीता राईले लेख्नु भएको छ। गीताजी अहिले कोरियातिर हुनुहुन्छ। तर हामी अहिले यो समयमा आशिषसँग कुराकानी गरौँ। आशिषजी, यो तपाईँको पहिलो सङ्गीत रेकर्डिङ भइराखेको छ, नभनौँ तपाईँको धेरै सङ्गीतहरू छन्, तर मेलिनाजीको आवाजमा पहिलोचोटि हुँदैछ।
हजुर, फर्स्ट टाइम हो यो चाहिँ।
तपाईँ गायक मान्छे सङ्गीततिर कसरी लाग्नुभयो?
भन्नाले अब यो मैले खासमा आफूलाई नै गर्छु भनेर कम्पोज गरेको गीत हो।
ए,
अनि दाइले अब भाइ मलाई मन पऱ्यो डुएटै गरौँ न त, नत्र डुएट सङ बनाऊँ, राम्रो छ म गर्छु भन्नुभयो, त्यस्तो कुरा गर्नुभयो। अनि हुन्छ नि त भनेर त्यही अनुसारले दाइसँगै कोअर्डिनेसन गरेर गरेको खासमा।
अलिकति हामी नेपाल आइडलको विषयमा पनि छोटो कुराकानी गरौँ।
ए हुन्छ, अँ हेरिरहेको छु।
नेपाल आइडल हेर्नुहुन्छ? को बन्ला?
को बन्ला अब मेरो विचारमा अब को बन्ला भने त्यसरी मैले यो एकजना उसलाई चाहिँ सपोर्ट गरेको छैन अहिलेसम्म होइन। सबै मनपर्छ, अब हेरिरहेको छु। जसरी पनि एउटा नेपालीले जित्ने हो, राम्रो हो त्यो होइन। नेपालको लागि राम्रो प्लेटफर्म हो एउटा। हेर्छु, रमाइलो लाग्छ। जस नेपाली अब पुरानो गीतहरूले एउटा नयाँ ऊ पाइरहेछ नि, जुन अब हाम्रो अस्ति अब पहिला जुन एउटा हाम्रो झलकमान गन्धर्वको उहाँको गीत थियो नि, आमैले सोध्लिन् भन्ने, त्यो गीतले अहिले नयाँ एउटा ऊ पाएको छ हुन्छ नि, नयाँ जेनेरेसनमा ट्रान्सफर भएको छ गीत। यसरी नै यो भनेको एउटा नेपाली म्युजिकको लागि एउटा राम्रो कुरा हो होइन। हाम्रो म्युजिक अब प्रिजर्भ हुन्छ यसरी नै। तपाईँको अब पुरानो पुरानो गीतहरू नयाँ जेनेरेसनकोले सुन्नु भनेको नै अब त्यो राम्रो कुरा हो एउटा। हाम्रो जेनेरेसनसम्म आइपुग्यो त्यो गीत भनेपछि अब अहिले नेपाल आइडलले अबको 5-6 वर्षको लागि त्यो गीत प्रिजर्भ गर्यो नि त, पछिसम्मको लागि अब त्यही हो, म्युजिक उ गरिरहेछ, बचाइरहेछ नेपाल आइडलले। र यस्तो रियालिटी सोहरू हुनुपर्छ अझै जस्तो लाग्छ मलाई चाहिँ।
नेपाल आइडल नेपालमा आउनु नै तपाईँको लागि ठुलो कुरा भइराखेको छ।
ठुलो कुरा हो हजुर।
तर पनि यसमा विभिन्न किसिमका वाद विवादका कुराहरू सुरुको दिनदेखि नै आइराखेका छन् होइन।
हजुर हजुर।
यी आइरहेका विवादहरू अथवा नेपालीले गरेका यी विभिन्न किसिमका टिका टिप्पणी भनौँ अथवा कलाकारहरूलाई विवादमा तानिएका कुरा भनौँ, यी कुराहरू चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
विवाद सायदै नहुनु पर्ने हो होइन। अब जातीय विवाद यो के के भन्नुहुन्छ अहिले होइन, त्यो नहुनु पर्ने हो। तर पनि अब जसरी भए पनि नेपालीले जित्ने हो। अस्ति एउटा कसले भन्नुभएको थियो, मैले हेर्दा हेर्दै फेसबुकमा हेर्दा हेर्दै ठ्याक्कै त्यो यही बारेमा एउटा आएको थियो होइन। जसरी भए नेपालीले जित्ने हो होइन, राम्रो कुरा हो। त्यो विवाद नलिए राम्रो, किनकि अब कन्ट्रोभर्सीमा पऱ्यो भने अब अर्गनाइजरलाई पनि गाह्रो हुन्छ। प्लस होइन अब जुन अब पार्टिसिपेन्टहरू हुनुहुन्छ अहिले होइन, नेपाल आइडल भिडिराख्नु भएको, उहाँहरूलाई पनि अलि अप्ठ्यारै पर्छ। त्यस्तो नभए राम्रो सायदै।
हस्, धेरै धन्यवाद। तपाईँको गीत अत्यन्त सफल बनोस्, तपाईँको यो रेकर्ड भइरहेको गीतले सफलता प्राप्त गर्न सफल होस्। यहाँलाई शुभकामना छ।
Thank you so much.
दर्शकहरू, हामी सेवा रेकर्डिङ स्टुडियोभित्र छौँ, जहाँ चाहिँ आशिष थापाको सङ्गीत साथै गीता राईको शब्दमा मेलिना राईको सुमधुर आवाजमा गीत रेकर्डिङ कार्य सम्पन्न भइसकेको छ। मेलिनाजी अहिले हामीसँग हुनुहुन्छ र विशेष गरेर यो गीत कस्तो किसिमको गीत हो हामी बुझौँ। मेलिनाजी, स्वागत छ यहाँलाई।
Thank you.
यो गीत चाहिँ कस्तो प्रकारको गीत? धेरै गीत गाउनुहुन्छ दिनमा?
हजुर, यो चाहिँ पप प्याटर्नमा रहेको गीत रहेको छ, जुन गीता राई दिदीले लेख्नुभएको र आशिष थापाजीले एकदम मिठो कम्पोज गर्नुभएको छ र एरेन्ज उत्तिकै राम्रो ब्रिजेश श्रेष्ठजीले गर्नुभएको छ होइन। भर्खर गाइसकियो, एकदम त्यो फिल आउने टाइपको पप प्याटर्नमा होइन, एउटा लभ सङ रहेको छ यो। सो एकदम रमाइलो भयो।
वास्तवमा यो नयाँ गीत हाम्रो आशिषजीको पनि यो सङ्गीत चाहिँ भर्खर भर्खर सुरुवात गर्नुभएको रहेछ। यो सङ्गीतलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
उहाँ फ्रेस हुनुहुन्छ होइन, यसरी ट्राई गर्दै जानुभयो भने एकदमै राम्रो हुन्छ उहाँको भविष्यमा होइन, किनभने सुरुवातमै यति मिठो सङ्गीत दिन सक्नुभयो भने पछाडि अब आगामी दिन अरू अपकमिङ डेजमा त पक्कै पनि एकदमै राम्रो उहाँले दिन सक्नुहुन्छ भन्ने चाहिँ मैले लिइसकेँ, सोचिसकेँ होइन। सो एकदम ट्यालेन्टेड लाग्यो मलाई, एकदम मजाले उहाँको बोल्ने शैलीदेखि सबै कुरा होइन एकदम राम्रो थियो, राम्रो छ। र यो विशेष गर्दा सङ्गीतमै जाउँ न होइन, सङ्गीत एकदमै मलाई चाहिँ मन पर्यो, राम्रो लाग्यो।
धेरै गीत सङ्गीतहरू तपाईँ दिन प्रतिदिन गाइराख्नु भएको छ। धेरै गीतहरू तपाईँको लागि भनेर बन्छन्, तपाईँलाई कल्पना गरेर लेख्छन् होइन, कि तपाईँको आवाजलाई सुट हुने किसिमका गीतहरू परिकल्पनामा गरेका हुन्छन्। गीता राईको यो शब्द लेखनलाई चाहिँ जस्तो तपाईँले आत्मसात गरेर गाउनुभएको छ, डुबेर गाउनुभएको छ, यी शब्दहरूमा डुबेर गाइरहँदाखेरि यी शब्दहरू चाहिँ तपाईँले कस्तो पाउनुभयो व्यक्तिगत रूपमा मूल्याङ्कन गरेर भन्नुपर्दाखेरि?
हजुर। अब हिजो आज तिम्रो आँखामा म संसार देख्दैछु, रिमझिम रिमझिम यो झरीमा म तिम्रै आगमन पाउँछु भने पछाडि यतिकै पनि त्यहाँ देखिन्छ होइन, त्यो शब्दको फिल त्यतिकै पनि पाइहालिन्छ। अब यसले भन्न खोजेको के भनेर होइन, सपनीमा आउँछौ भने फेरि सुनाउँछौ भने गीतहरू आज पनि मुस्कुराउँदै तिमीमा रमाउँछ मेरो मन, भुलिरहन्छु आजकल तिमीसँग म, यो किसिमको यो शब्दहरू लेखिरहेको छ। यसले चाहिँ अब उसँग एउटा नयाँ किसिमको फिल होइन, त्यो जुन माया पिरतीको फिल हुन्छ नि, त्यो चाहिँ उसको मनमा आगमन भइसकेको नै जनाउँछ। सो गीता राई दिदीले एकदमै राम्रो शब्द लेख्नु भएको छ। सम्पूर्ण टिमलाई धेरै धेरै thank you भन्दछु म चाहिँ।
ओके, थोरै एउटा अहिले चलिरहेको नेपाल आइडलको विषयमा थोरै कुराकानी गरौँ।
यो गीतको सक्यो यति नै, यहाँदेखि बाहिर नौ।
कुटुमा कुटुमा कुटु
यहाँदेखि नजोड्नु प्लिज, मैले भनेको जस्ट यो गीतको लागि भनेको थिएँ नि होइन, जस्ट यति सकियो क्या, योभन्दा बेसी केही नगरौँ क्या।
ओके, छोडिदिनु। दर्शकहरू, अहिले मसँग हुनुहुन्छ धनु ग्याङ्मी, जो अत्यन्त राम्रो एरेन्जर हुनुहुन्छ। उहाँ राम्रो सङ्गीतकार पनि हुनुहुन्छ, राम्रो गायक पनि हुनुहुन्छ। उहाँ एरेन्जिङमा व्यस्त हुनुहुन्छ अहिले। धनुजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
कुरो गरौँ, जस्तो अहिले काममा व्यस्त हुनुहुन्छ, कतिको कामहरू चलिरहेको छ, कस्तो चलिरहेको छ?
अहिले भर्खरै चाहिँ अब भइरहेको काम, सकिएको कामहरूको कुरा गर्नुपर्दा चाहिँ अब राई भाषाको चलचित्र सायद भाषा होइन सरी कल्चरल, केही भाषाहरू पनि मिसाइएको छ, कल्चरल एउटा फिल्मको ब्याकग्राउन्ड म्युजिक गरिसकेको छु भर्खरै।
जस्तो एरेन्जिङमा तपाईँ व्यस्त हुनुहुन्छ विशेष आजभोलि होइन, सङ्गीतकार मान्छे, अब तपाईँ सङ्गीतलाई अलिकति पछाडि राखेर एरेन्जपट्टि बढी समय दिन थाल्नुभएको?
होइन, मेरो पहिलो प्राथमिकता चाहिँ मेरो सङ्गीत नै हो। इभन अहिले पनि मैले अब अति नै उयो भयो, अलिक अति नै हतार भयो भने मात्रै त्यस्तो कामहरू चाहिँ म एरेन्जिङ गर्छु, नत्र भए चाहिँ अब अलिकति समय छ, अलिकति समय लाएर गर्नुपर्नेहरू चाहिँ म अरू नै एरेन्ज गरेर चलाउँछु। विशेष त सङ्गीतै गर्छु म।
प्रत्येक सङ्गीतकारको एरेन्जर हुन पनि जरुरी छ भनेर आजभोलि त्यो किसिमको देख्न सकिन्छ। तपाईँ पनि केही समय पश्चात राम्रो सङ्गीतकारको साथमा राम्रो एरेन्जरको रूपमा उदाउने विचार चाहिँ देखियो।
उदाउने भन्दा पनि अब आवश्यकताको पूर्ति गर्दैछु अहिले भनौँ होइन।
तपाईँसँग जो सङ्गीत गर्न चाहन्छन् ती व्यक्तिहरूले सङ्गीत पनि पाए, एरेन्जिङ पनि पाए। अब यो महँगीको समयमा के तपाईँको चाहिँ केही अलिकति भर्खरै भन्नुभएको कारणले गर्दाखेरि सुलभ मूल्यमा पाउँछन् अथवा के भन्नु?
मैले बजारमा आफूले बुझ्दाखेरि चाहिँ अब भनौँ न मेरै लेभलको साथीहरू, मसँगै गरिरहेको साथीहरूभन्दा चाहिँ अलिकति म सस्तै रहेछु अहिले हिसाब गरेको होइन। अझै पनि मैले अरूले गरिरहेको रेटभन्दा जस अब पैसा मात्रै एभ्रिथिङ चाहिँ होइन होइन। अब हामी सामान्य खानु बस्नु लाउनु पुग्यो भने भयो यो पेसाले होइन। मान्छेलाई अलिकति उम्ल्याएर लिने अनि चाहिँ नि उठ्नै नसक्ने गरी चाहिँ बनाउनु हुँदैन भन्ने मेरो मान्यता हो। त्यही अनुरूप मैले चाहिँ अब मान्छेहरूको एमाउन्ट अनुसारले नै काम गर्दै साँच्चै नढाँटी भन्नुपर्दाखेरि मसँग चाहिँ अलिकति कम एमाउन्ट छ भने चाहिँ अब त्यही अनुसारले नै गरिदिन्छु म, अब घाटा नपर्ने हिसाबले गरिदिन्छु भन्छु म चाहिँ आफूले काम गर्दाखेरि चाहिँ।
ओके, जस्तो क्लाइन्ट उनीहरू आउँछन् त्यही तरिकाले तपाईँ काम दिन सक्नुहुन्छ।
हजुर
यस अर्थमा पनि तपाईँसँग काम गर्न सजिलो छ।
हजुर।
अब थोरै चर्चा गरौँ, अहिले नेपाली सङ्गीतको क्षेत्रमा नेपाल आइडल जस्तो विषय चलिराखेको छ, यसमा धेरै विवादका कुराहरू पनि छन् होइन। धेरै किसिमका सुरुवाती दिनहरूदेखि नै यसमा धेरै चर्चा परिचर्चा छ, राम्रा भन्दा पनि नराम्रा धेरै कुराहरू सुनिराखेको छ। तपाईँलाई चाहिँ यो नेपाल आइडलको विषयमा को आइडल बन्ला अथवा को होला भन्ने अनुमान छ?
अब यो राम्रो नराम्रो चर्चा परिचर्चा भन्दा पनि एउटा अँध्यारोभित्र पनि एउटा चाहिँ हिरा चम्केको हामीले देख्नु पर्छ भन्छु म चाहिँ होइन। यो नेपाल आइडलको जुन लोगो नै ल्याउनु जुन महत्त्वपूर्ण भूमिका खेल्नुभयो हाम्रो नेपाल आइडलको डाइरेक्टरहरू, उहाँलाई चाहिँ म विशेष धन्यवाद दिन्छु होइन। अब यो राम्रो काम गर्दै जाँदाखेरि कतिपय नराम्रो कुराहरू पनि आउँछ, त्यो कुरा त अभियसली आउने कुरा भइहाल्यो होइन। तर राम्रो कामलाई भन्दा कुरालाई भन्दा नराम्रो कामलाई मान्छेले बढी फोकस गर्छ, त्यो पनि हो फेरि होइन। यसर्थ मैले भन्नुपर्दा यो या ऊ नेपाल आइडल भन्दा पनि अब अहिले देखिसक्यो आउट भएर जति गए तिनी सबै अहिले बिजी छन्, तिनी साथीभाइहरू सबै नेपाल आइडलमा जो जो भिडे तिनी सबै अब अहिले व्यस्त, अन्तर्राष्ट्रिय रूपमा व्यस्त, अब घरि को प्रोग्राममा, घरि दुबई, घरि मलेसिया, घरि कहाँ गइरहेको छन्। अब त्यहाँ नेपाल आइडलमा जुन जुन भिड्दै हुनुहुन्थ्यो टप 18 भित्रको मान्छेहरू अहिले हामीलाई नै भेट्नु पर्यो, ल है फल्ना बहिनी फल्ना भाइ या फल्ना साथी ल गीत गाउन आइदिनु पऱ्यो भन्दाखेरिलाई पनि उहाँहरूलाई अहिले टाइम छैन भनेपछि अब यो टप 4 भनेको चाहिँ अलरेडी आइडलै हो मैले भन्नुपर्दा होइन। जो भए पनि नेपाल आइडललाई चाहिँ थामी खानु सक्ने मान्छेहरू हुनुहुन्छ अहिले नेपाल आइडलमा मैले भन्नुपर्दा।
जस्तो यहाँ चाहिँ जातको विषयमा, धर्मको विषयमा, वर्णको विषयमा धेरै विवाद नै भयो भनौँ, एक किसिमको बजार तातिरहेको छ जजको विषयमा भनौँ, हरेक यी किसिमका कुराहरू चाहिँ नेपालीहरूले उठान गरेको छ। तपाईँ हामी सबै नेपालीहरूको सामाजिक सञ्जाल चेक जाँच गर्ने हो भने, चेक गर्ने हो भनेदेखि त्यही विषयमा धेरै तातेको देख्छौँ क्या। जस्तो तपाईँ चाहिँ कसरी लिनुहुन्छ, जस्तो कुनै जजहरूको विषयमा त्यतिका धेरै कुराहरू सामाजिक सञ्जालमा हामी देख्न सक्छौँ कि नेपालीहरूले चाहिँ राम्रा कार्य चाहिँ पचाउनै नसक्ने रहेछ कि यस्तै हो?
कार्यक्रमले?
अब समग्र जजलाई आरोप र प्रत्यारोप भन्दा पनि मैले भन्नुपर्दाखेरि अब अहिलेसम्म जुन छानिएर आएको छ, अब जात धर्म आदि इत्यादि जे जे भए पनि तिनी नेपाली नै हुन् होइन। नेपाल एक बहुजाति बहुधर्मी र बहुसंस्कृतिक भएको देश हो होइन। अभियसली यहाँ जातहरू छ, विभिन्न किसिमको धर्म मान्ने छ होइन, विभिन्न किसिमको संस्कृति भएको मान्छेहरू छ, सबैको सम्मान गर्नुपर्छ एउटा ठाउँमा छ। तर म्युजिक र जात धर्म भन्ने डिफ्रेन्ट चिज हो भन्छु म चाहिँ। जस्तो हामीले एआर रहमानको म्युजिक सुनिरहेको हुन्छौँ होइन, जस्टिनको गीतहरू सुनिरहेको हुन्छौँ, ऊ कुन जातको कुन धर्मको हामीलाई थाहा छैन नि होइन। त्यसर्थ अब यो जात र ऊ जात भन्दा पनि सबै राम्रो मान्छेहरू आएको छ होइन। यो चाहिँ अब सबै राम्रो मान्छेहरूलाई हामीले सपोर्ट गरौँ। आफूले मन परेको जो आइडल आफूलाई लाग्छ नि, सबै नै आइडल हुन लायक नै छन्, तर आफूलाई मन परेको एउटा हुनसक्छ होइन। हामीले अब त्यसलाई चाहिँ सपोर्ट गरेर जाँदाखेरि केही पनि फरक पर्दैन, जसले भए पनि गरी खान सक्छ भन्छु म चाहिँ। जस मतलब नेपाल आइडलको लोगो जुन पगरी छ, जुन ताज, त्यो थामी खान सक्ने क्षमता भएको कलाकारहरू चाहिँ अहिले सेलेक्ट भएको देख्छु म टप फोरमा चाहिँ।
पछिल्लो समयमा रामकृष्ण ढकालको विषयमा जति पनि तलमाथिको कुराहरू आए होइन, उहाँको विषयमा यसरी सामाजिक सञ्जाल हेर्दाखेरि तपाईँलाई यी कुराहरू चाहिँ कस्तो लाग्छ व्यक्तिगत रूपमा?
यो जुन विवादित विषयमा प्रवेश नगर्नु पाए चाहिँ राम्रो हो। मेरो व्यक्तिगत रूपमा मैले भन्नुपर्दा जुन विवादित विषयमा मैले कुरा राख्नु पर्दाखेरिको विषय चाहिँ त्यो मेरो लागि चाहिँ त्यो राम्रो होइन। त्यो विषय चाहिँ मैले सकभर चाहिँ नबोलौँ जस्तै लाग्छ मलाई, किनभने त्यो विषयमा फेरि बोल्यो भने यता रामकृष्ण दाईको पक्ष लियो भने अझै यतापट्टि अरू रिसाउने, अर्को पक्ष लिँदाखेरि राम दाईको पक्षको त्यो डिभाइड भइरहेछ क्या अहिलेसम्म, यो साँच्चै भन्ने हो भने। यस अर्थमा मैले भन्नुपर्दाखेरि राम दाईले थोरै चाहिँ अब भनौँ न होइन, हाम्रो चाहिँ अब आदरणीय दाई नै हो उहाँहरू, उहाँकै गीतहरू हामीले धेरै गाएछौँ, उहाँकै चाहिँ बाट गीतहरू धेरै गरेर सिकेर नै हामीहरू आयौँ। राम दाई एउटा खास चाहिँ अब हुन त हामी पनि अब कुन अहिले हामी आउँदै गरेको मान्छे हो, आउँदै गरेको मान्छेहरूले राम दाईको बारेमा टिका टिप्पणी गर्नु खासै उचित चाहिँ होइन म आफैले भन्नुपर्दाखेरि चाहिँ। तर किन चाहिँ त्यहाँनिर विवाद भयो भन्ने विषय राम्ररी हेर्दाखेरि चाहिँ म आफूले हेर्दा है, अब दाई आफूले पनि एनालाइसिस गर्नुभयो होला। अब निशान भट्टराई मेरो पनि मनपर्ने मान्छे हो होइन, प्रताप दास मेरो पनि मनपर्ने मान्छे हो, सागर आले मेरो पनि मनपर्ने मान्छे हो, अझै आउट भइन् सन्ध्या के अरे जोशी होइन, सन्ध्या जोशी के अरे के पाण्डे, एकजना पाण्डे बहिनी सन्ध्या पाण्डे, सुजाता
ढकाल, सन्ध्या पाण्डे होइन,
सुजाता पाण्डे।
पाण्डे आउट भयो, तिनी बहिनी राम्रो लाग्थ्यो।
सुजाता पाण्डे।
अर्को के अरे हाम्रो बुद्ध लामा मनपर्ने मान्छे हो मेरो होइन, टप 5 भनौँ न, टप 18 राम्रो मान्छे हो साँच्चै। हामीले यो ऊ भन्नुभन्दा पनि मतलब अब अघिल्लो दिन प्रमोद दाई जानुभयो, अघिल्लो हप्ता प्रमोद दाई जानुभयो, प्रमोद दाईको बारेमा खासै बाहिर त्यस्तो नराम्रो राम्रो या केही भन्ने विषय आएन। राम दाई जानुभयो, राम दाई गएको भोलिपल्ट अलिकति यताउता भन्ने आयो, त्यो चाहिँ अब राम दाई आफैले करेक्सन गर्नुभएपछि राम्रो हो। अब हामीले त दाईलाई सल्लाह सुझाव मात्रै दिने हो, दाईको बारेमा त्यो दाईले गल्ती गर्यो उ गर्यो भन्नु चाहिँ अलिकति उचित ठान्दिनँ म चाहिँ।
ओके, अब अन्तमा जति पनि अहिले गीतको विषयमा आइराखेको छ कि जस्तो छक्का पन्जा चलचित्रको विषयमा पनि सुरुको गीत आउँदा पनि चोरीको कुरा भयो, यो मिल्न गयो अर्कोबाट चोरिएको भन्ने विषयमा पनि आयो होइन। त्यसपछि भर्खरै सार्वजनिक गरेको छ हिजो अस्तिको दिन मात्र, त्यो गीतमा पनि अर्को गीतसँग मिल्न गयो भन्ने किसिमको यी किसिमका कुराहरू चाहिँ तपाईँले सुनिरहनु भएको छ, कस्तो लाग्छ यहाँलाई चाहिँ?
छक्का पन्जाको कुरा गर्नु पर्दाखेरि पहिलाको चाहिँ अब मैले पनि हेरेँ सुने त्यो गीतहरू होइन, अब सबै नेपाली गीतहरू सुन्छु म अहिले चाहिँ। बिचमा एकचोटि अलिकति गडबड भएको थियो नेपाली गीत सङ्गीत होइन। अब म आफैले नै पनि हामी पनि अब एउटा स्ट्रगल फेजमा छौँ होइन, गर्दैछौँ हामीहरू केही नेपाली म्युजिकको लागि केही गरौँ भन्ने छ होइन। अब छक्का पन्जामा त्यो फिल्मको एउटा गीत पहिलाको गीत टच भयो भन्ने भयो त्यो होइन, हल्का मैले पनि सुन्दाखेरि त्यो चाहिँ एउटा वर्डिङसहित टच चाहिँ भएर छ, त्यो चाहिँ अब उहाँहरूले के गरेर मिलाउनु भयो त्यो बेग्लै दोस्रो कुरो भयो। स्रष्टाहरूको सम्पत्ति चोरिनु हुँदैन जोसुकैको होस्, या मेरो या मैले कसैको चोर्नु हुँदैन, मेरो पनि कसैले चोरिनु हुँदैन। अग्रज स्रष्टाहरू त झन् सम्मानित अग्रज स्रष्टाहरू नै भइहाल्यो, उहाँहरूको त चोर्नु हुँदै हुँदैन। र रह्यो दोस्रो गीतको कुरो चाहिँ, हिजो अस्तिको दिन मैले फेरि दोस्रो गीत पनि त्यसरी नै कपी भयो के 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 भन्ने आयो। मैले राम्रोसँग सुनेँ त्यो दुईवटै गीतहरू। हुन त पहिलो गीत त अब हाम्रो राजेश दाइले गाउनुभएको गीत, राजेश पायल राई दाइ र फिमेल भर्सनमा चाहिँ हाम्रो कसले गाउनु भएको थियो मैले ठ्याक्कै उमा गर्न सकिनँ, जस गाउनु भएको छ उहाँहरूले त्यो गीत र अनि यो दोस्रो गीत टच भयो भन्ने आयो। तर राम्रो सरसर्ती हेर्दाखेरि लोकगीत हो होइन, अब शब्द सङ्गीत सबै बिटिङ नै चोरी भयो भने त दोस्रो कुरो भयो त। तर लोक बेसमा, देउडा बेसमा, मैले पनि देउडा बेसमा धेरै गीतहरू बनाएको छु, टप्पा बेसमा धेरै गीतहरू बनाएको छु। त्यो एउटै। अनि पूर्वेली गीतहरू गर्दाखेरि अब जस्तै मारुनी भाकाको भनौँ न, एउटाले मारुनी भाका बनाउँछ, अर्को पनि त्यस्तो त्यस्तै सुनिन्छ भयो, सबै टच भयो त भनिदिनु भएन जस्तो लाग्छ है मलाई चाहिँ। त्यसो गर्दाखेरि त्यो हाम्रो किरण दाईले कम्पोज गर्दै गर्दाखेरि पनि मैले सुनेको छुको थियो भने त दाई टच भएछ तपाईँ गीत चेन्ज गर्नुहोस् भनेर सल्लाह दिन्थ्यो होला हामीहरू, एकदम नजिकको दाई हो। तर त्यस्तो टच भएको छैन। त्यो चाहिँ अब अलिकति के भनौँ, अब अहिले विवाद गर्ने यताउता गरेरै अलिकति हुने चलन भएकै जस्तो मान्छु म चाहिँ, या त्यो चाहेर हो या नचाहेर हरेक नेपाली कलाकार म चाहिँ नपरौँ विवादमा भन्ने चाहिँ चाहन्छु होइन। तर यो के हो, नेपाली कलाकारलाई दशा लागेको हो कि या उँभो जानु खोजेको, I don't know. तर चाहिँ अलिकति त्यो विवादित विषय बनाइएको मात्रै, त्यो विवादित विषय चाहिँ हो जस्तो लागेन मलाई।
हस्, यहाँका आगामी साङ्गीतिक यात्राहरू अत्यन्त राम्रो बनोस्। यहाँको यो समयको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद तपाईँलाई पनि।
वास्तवमा हाम्रो नेपालमा चाहिँ के दाइ, किरण दाइ, यो कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो यो नेपाली साङ्गीतिक फिल्डमा एउटा के राम्रो काम हुन लागेको थियो, यो के जात्रा भएको दाइ, यो के अचम्म हो यो?
होइन, यो अहिले जे जति भएको छ राम्रोको लागि भइरहेको हो, त्यसरी बुझ्नु पऱ्यो।
यो चाहिँ राम्रो हो।
राम्रोको लागि भइरहेको छ कि यसबाट मान्छेले पाठ सिक्छन् क्या। अबको दिनहरूमा यसबाट पाठ सिक्छन् कि। त्यस कारण यो अहिले केही क्षण नराम्रो देखे तापनि यो हुनु जरुरी थियो र भयो पनि होइन। यो राम्रोको लागि जे हुन्छ, अब हाम्रो गीतामा भनिएको छ कृष्णको, जे हुन्छ राम्रोको लागि हुन्छ। अनि मेरो विवाद आएको पनि म राम्रो हुनुको लागि हो, म अझै राम्रो बन्नको लागि हो। यो इन्डियन आइडल विवाद आएको पनि इन्डियन आइडलको कार्यक्रम अरू अब संस्करणमा अझ योभन्दा परिष्कृत र राम्रो हुनुको लागि हो। त्यस कारण यो प्राकृतिक कुरा हो, यसमा हुन्छ नै होइन। यो कुरा यसलाई अन्यथा लिनु पर्दैन। अब यो पटक यसरी आएर विवाद आइसकेपछि अर्को पटकलाई यो विवाद नआउन सक्छ नि त। अब यसबाट छर्लङ्ग हुन्छ नि त, ए यस्तो कुरामा हामीले भन्नु बोल्नु नहुने रहेछ, भन्नु नहुने रहेछ, यो विवाद हामीले निकाल्नु नहुने रहेछ भन्ने कुरा त पाठ सिक्छ नि त। किन सबैले बताइसकेका छन् त, राम्रोलाई प्रोत्साहित गर्नुपर्छ भनेर, हाम्रोलाई भन्दा पनि।
अब समग्रमा यो चोटिको नेपाल आइडल मा अनुमान गर्न सकिन्न होला तपाईँको नजरमा, अथवा तपाईँले चाहिँ व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि भन्न सकिन्छ को होला चारजना मध्येमा? सो त नेपालमा छैन, कतारमा हुँदैछ, तथापि
नेपाल आइडलै को हुन्छ भन्ने कुरा त मैले कसरी भन्ने, त्यो भन्न सकिँदैन। तर अहिलेको प्रतियोगिताको आधारमा भन्दाखेरि अब सबैजना एक से एक प्रतिभाशाली छन् होइन, त्यो हामी सबैले बुझेको कुरा हो। हाम्रो बुद्ध भाइ, अनि हाम्रो आले भाइ, अनि त्यसपछि हाम्रो अर्को निशान भाइ, अनि त्यसपछि आएर अर्को एकजना को हुनुहुन्थ्यो हाम्रो प्रताप भाइ, सबैजना एकदम एक्सलेन्ट, कुनै ठाउँ नै छैन।
निशान।
अब यो अहिलेको टप फोर्थसम्म आउँदाखेरि उहाँहरू निखारेर नै आउनु भएको छ, सबैजना एक से एक नै छन्। तैपनि अब मेरो व्यक्तिगत रूपमा मैले भन्नुपर्ने हो भने चाहिँ अब सबैको हेर्दा पनि अब अलिकति अब 18-20 को कुरा हो, 18-20 मा अलिकति कता निशान भट्टराईको अलिक माझिएको स्वर हो कि अलिक परिष्कृत स्वर हो कि भन्ने कुरो मलाई पनि लागेको छ। अब जित्ने नजित्ने त त्यो त अब पछिको कुरा हो, मैले कसरी भन्ने, कसले जित्छ कसले जित्दैन भन्ने कुरा।
अब अलिकति थोरै कुराकानी गरौँ यी विवादका कुराहरूलाई यतिकै राखेर। जस्तो अहिले जति पनि तपाईँ व्यस्त हुनुहुन्छ काममा, चलचित्रको कामहरू पनि गरिरहनु भएको छ, अत्यन्त क्वालिटी कामहरू तपाईँले गरिरहनु भएको छ। यी क्वालिटी कामहरू गरिरहँदाखेरि, राम्रो किसिमका गुणस्तरीयता दिइरहँदाखेरि, कम्प्लिट प्याकेज दिइरहँदाखेरि, भनिन्छ नि दाइ, तपाईँले दिइरहँदाखेरि अब कम्प्लिट अहिलेको समयमा क्लियर के गराइदिउँ भनेदेखि किरण दाईको नाम जति चम्किएको छ, सर्वसाधारण आउँदै गरेका व्यक्ति भनौँ अथवा नयाँहरूलाई भनौँ अथवा जो यो क्षेत्रमा भर्खर आउँदैछन् उनीहरूलाई तपाईँको नामै सुनेर डराउलान्। वास्तवमा चाहिँ कतिदेखि कतिको रेन्जमा चाहिँ गीत बनिन्छ र त यो अलिकति क्लियर गरिदिनु पर्यो।
पैसाको कुरा,
हजुर हजुर, एउटा गीत चाहिँ समग्रमा।
एउटा गीत बन्नको लागि चाहिँ अब यस्तो छ भने चाहिँ अब त्यो लेभल अनुसार पनि छ, आफ्नो फेम अनुसार, आफ्नो लोकप्रियता, आफ्नो काम गरेको पार। अब अहिले नर्मली एउटा स्टार्टिङ एउटा एरेन्जरले स्टार्टिङमा लिँदाखेरि 5,000बाट सुरु हुन्छ होइन। भर्खरै सुरु गरेको मान्छेले पनि अहिले 5,000 रुपियाँ एरेन्जको चार्ज लिन्छन् भने माथि तपाईँको आएर अहिले 25-30 हजारसम्म लिइरहेको छ एउटा गीतको एरेन्जमेन्ट गरेको चार्ज। त्यसले गर्दाखेरि अब तपाईँ कस्तो व्यक्ति कहाँ जानुहुन्छ त्यो त्यसमा भर पर्छ होइन। अब स्टुडियो पनि त्यही हो, अब तपाईँ सस्तोमा पनि तपाईँ पाउनुहुन्छ होइन। अहिले महँगोमा तपाईँको 12-15 हजारको प्याकेजमा काम भइराखेको छ, सस्तोमा तपाईँको 4,000देखि 3,000देखि माथि भइराखेको छ होइन। त्यो त लगानी गर्ने मान्छेले आफैले क्वालिटी चिन्ने कुरा हो कि होइन। अब मैले कहिलेकाहीँ पैसा लिन्छु, मलाई तपाईँले लिएको चार्ज थोरै भयो पनि भन्छन् र बढी टिप्स दिएर पनि जाने क्लाइन्टहरू पनि छन् म कहाँ। कतिपय होइन तपाईँको चार्ज महँगो भयो, मैले अघि नै भनेको तिर्न सक्नेलाई सस्तो हुन्छ, तिर्न नसक्नेलाई महँगो हुन्छ। मैले के भन्ने भन्दा बढी सङ्गीतको सृजनाको फेरि मोल हुँदैन होइन। कुन सृजनाबाट को मान्छे कति सन्तुष्टि हुन्छ त्यसको आधारमा त्यसको मूल्याङ्कन हुने हो होइन। मैले अहिले तपाईँलाई 10 सेकेन्डको एउटा जिङ्गल बनाइदिएँ भन्नु भने मैले 1 लाख रुपियाँ डिमान्ड गरिदिन्छु। एउटा टेलिभिजनको मलाई 10 सेकेन्डको लोगो म्युजिक चाहियो भने अब 1 लाख रुपियाँ दिने कि नदिने भन्ने कुरा त यो त कुनै मार्केटमा एउटा स्थापित भएको मूल्य त होइन नि त, त्यो सिर्जना हो। उसलाई मेरो सिर्जनामा विश्वास लाग्यो भने उसले 2 लाख पनि तिर्न तयार हुन्छ, विश्वास लाग्यो भने उसलाई 1 लाख पनि बढी हुन्छ, अथवा ऊ सस्तोमा काम गर्छ अरूसँग गएर। यसको त मूल्य छैन नि त सिर्जनाको त। कुनै एउटा वस्तु निर्माण गर्दाखेरि यसको लागत मूल्य यति, यसमा म्यान पावर यति लाग्यो, यसमा मेटेरियल्स यति लाग्यो, कच्चा पदार्थ उत्पादन गरेर फाइनल हुँदाखेरि यति लाग्यो भन्ने खालको त रेट त होइन नि त। यो त सिर्जना हो जसको मूल्य हुँदैन।
हस् त, यहाँको बहुमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि, दिपकजीलाई पनि धन्यवाद, हाम्रो सङ्ग्रौला भाइलाई पनि धन्यवाद।
दर्शकहरू नमस्कार, मसँग हुनुहुन्छ प्रेम प्रकाश ओली। उहाँका चर्चित गीतहरू ओखर काँचो, तिम्रो यादमा जली जली बजारमा आइसकेको छ। प्रेम प्रकाशजी, यहाँलाई स्वागत छ।
धन्यवाद दिपकजी।
जस्तो के छ नयाँ नौलो के आइरहेको छ अब तपाईँको अथवा आउनेवाला?
विशेष त अब मेरो पुराना गीतहरू एल्बमहरू त त्यो क्रमहरू जारी छ निरन्तर म्युजिक क्षेत्रमै होइन। अब लेटेस्ट चाहिँ हामीले चाँडै अब यो 2-4 दिनभित्रै एउटा परदेशी व्यथामा आधारित परदेशी मन भन्ने गीतको लागि हाम्रो एडिटिङ कार्य भइरहेछ अहिले तत्कालै। भर्खरै हामी त्यही काममै थियौँ। त्यो काम सकेर हामी तुरन्त 2-4 दिनभित्रै त्यो परदेशी मन पल पल मुटु जलाई त्यो गीत रिलिज गर्ने तयारीमा दौडी धुप लागिरहेका छौँ।
यो गीतको चाहिँ खास के छ अथवा कस्तो किसिमको मेसेज लिएर आएको छ, अर्थात् यो चाहिँ अलिकति परदेशी मन भन्ने बित्तिकै केही मेसेज छ कि?
हजुर, पक्कै पनि यो हाम्रो अब यो आम जग जाहेर भएकै कुरा हो होइन। लाखौँ युवाहरू अहिले चाहिँ प्रदेशमा आफ्नो देशबाट बाहिर गएर आफ्नो मेहनत पसिना चुहाइरहेको अवस्था छ। तर वास्तवमा के छ भनेपछि म आफै पनि विदेशमा प्रोग्राम गर्न गएको बेलामा त्यहाँको यथास्थिति होइन, विदेशको जीवनशैली लाइफस्टाइलको बारेमा पनि नजिकबाट निहाल्न पाएँ। त्यस कारणले पनि खासमा के लाग्यो भने मलाई यहाँबाट जति इच्छा चाहना आकाङ्क्षा राखेर जति युवाहरू विदेशिन्छन् नि, तर त्यहाँको रियालिटी त्यस्तो छैन। वास्तवमा धेरै दुःख कष्टहरू छन्, मेहनत छ होइन। हामी नेपाली टाइम लाइफस्टाइल र त्यहाँको लाइफस्टाइल धेरै फरक छ। त्यस कारणले जब त्यो वर्कर्सहरूले वर्क गर्दाखेरिको पीडा दुःख र आफ्नो नेपाल आफ्नो कर्मभूमिको माया आफन्त होइन, परिवार साथीभाइहरूको जुन याद एउटा हुन्छ नि, त्यो कुराहरूलाई विशेष त बढी समेटिएको छ। जुन इच्छा चाहना राखेर विदेशी हिँड्छ त्यो यथार्थ त्यहाँ नपाउँदाखेरिको पीडाको अनुभूति हो त्यो।
भने यसमा तपाईँको आफ्नै आवाज छ, तपाईँ आफै मोडलिङ पनि गर्नुभएको छ है, यो तपाईँको नयाँ अनुभव।
हजुर हो, यसमा चाहिँ मैले आफैले अभिनय मेरो योभन्दा अगाडि पनि मैले गरेको छु गर्न चाहिँ। तिम्रो यादमा पनि केही पार्टमा त्यो रोलमै जोडिएको थिएँ होइन, सिङ्गिङसँगै भने अहिले चाहिँ फुल एक्टरकै रूपमा अभिनय पनि सँगै गरेको छु।
अब जस्तो तपाईँले जति पनि दिइरहनु भएको छ गीत सङ्गीतहरू, यी गीत सङ्गीतहरूमा तपाईँले दिने आगामी दिनहरूमा चाहिँ कुन प्याटर्नको बढी अथवा कुन किसिमका गीतहरू तपाईँ दिनुहुन्छ तपाईँका आम दर्शक श्रोतालाई?
पक्कै पनि म खास गरी भन्दाखेरि अब एउटा म्युजिकल क्षेत्रको एउटा स्टुडेन्ट हो होइन, फेरि क्लासिकल म्युजिकको स्टुडेन्टको रूपमा पनि आफूलाई चाहिँ नि निरन्तरता दिएँ होइन, धेरै वर्ष त्यही सेक्टरमै रहेर पछि चाहिँ अब समय सापेक्ष बाह्य गीतहरू होइन, चल्तीका गीतहरू, अब सेमी क्लासिकल गीतहरू, त्यो गीतहरू गर्दै गएँ। मेरो वास्तवमा भन्दाखेरि फर्स्ट एल्बममा त टोटली अब आधुनिक गीत गजल नै थिए र पछिल्लो पटकको ट्रेन्ड अनुसार पनि अब एकदमै हुन्छ नि मान्छेले एकदम लोक मेलोडीमा आधारित होइन, एकदम चल्ती खाले। त विशेष गरी अहिले पछिल्लो पटक त अब स्टेज सोहरूमा चाहिने त त्यस्तै गीतहरू नै बढी छन्। त्यही कारणले गर्दाखेरि पनि अब त्यो प्याटर्नका लोक प्याटर्नभित्र आधारितका रोमान्टिक फास्ट बिटका गीतहरू पनि गरिरहेको छु। त्योसँगै अब आफ्नो विशेष गीत गजलहरू आधुनिक सङ्गहरू त छँदैछन्, सेमी क्लासिकल सङ्गहरू।
ओके, अब हामी कुरा गरौँ अहिले नेपाल आइडलको जहीँ तहीँ चर्चा परिचर्चा छ। नेपाल आइडलमा जुन हामीले सोचेको भन्दा पनि नसोचेका धेरै कुराहरू भइरहेका छन्, यसमा विभिन्न किसिमका विवादका कुराहरू पनि आइराखेका छन्। यसै भन्न सकिन्छ को बन्ला? तपाईँले अनुमान गर्न सकिएला?
अब यो पक्कै पनि मलाई लाग्छ अहिले मिडियामा धेरै चर्चाको विषय पनि छन् होइन, त्यो आन्तरिक कुराहरू होला होइन, त्यो हामीले ठ्याक्कै भन्न सकिने अवस्था पनि छैन। तर के छ भने मलाई लाग्छ यो यावत सबैतिरकै समस्या यो भोटिङले गर्दाखेरि, यो भोटिङको प्लानमा जब भोटिङमा गइसकेपछि कुन कलाकार आउँछ भन्ने चाहिँ मलाई चाहिँ गाह्रै लाग्छ होइन। तर के छ भने यो भोटिङको प्रक्रियाले गर्दाखेरि सत्य 100% राइट राम्रै कलाकार पनि आउँछ भन्ने चाहिँ त्यति म अब ग्यारेन्टी साथ भन्न सक्ने अवस्था छैन। अब च्यालेन्जमा टप 10मा यहाँ आइसकेपछि त सबै आर्टिस्टहरू चाहिँ नि त्यत्तिकै आफ्नो सेक्टरबाट एकदम मजबुत नै हुनुहुन्छ होइन, लामो समय स्ट्रगल गरेर आएको आर्टिस्टहरू होइन पनि हुनुहुन्छ। भोटिङको निर्णयले गर्दाखेरि ठ्याक्कै चाहिँ भन्न सक्ने अवस्था चाहिँ म त देख्दिनँ।
खास नेपाल आइडल नै बन्नुपर्ने व्यक्ति चाहिँ को जस्तो लाग्छ तपाईँको हृदयले?
हृदयले ठ्याक्कै भन्दाखेरि अब आफ्नो सेक्टरबाट सबै मलाई ट्यालेन्टेड नै लाग्छ होइन। अब तपाईँको अब हाम्रो सुरजजी पनि एउटा ट्यालेन्टेड लामो समय सङ्घर्ष गरेको साधक हो होइन, अब अलिक पुरानो पिरियड मलाई लाग्छ यो जेनेरेसनमा अलिक पहिले नै पनि धेरै उसमा चाहिँ भाग लिइरहनु भएको छ, मैले पहिलेदेखि देखिरहेको। अब त्योसँगै हाम्रो पछिल्लो पटक जति बाँकी हुनुहुन्छ उहाँ पनि राम्रो हुनुहुन्छ, निशान भट्टराई होइन, उहाँको पनि एकदम बोल्ड भोइस छ। र अरू साथीहरूको पनि आफ्नो सेक्टरबाट चाहिँ इम्पोर्टेन्ट नै छ होइन। म्युजिकलाई केही न केही क्यारियर नबुझेर राम्रो समय चाहिँ साधना नगरेर त यो लेभलसम्म आउनै सकिँदैन होइन। त्यसले गर्दाखेरि यो भन्दाखेरि अब मलाई लाग्छ अब त्यो जजमेन्टको भोट को आधारको कुरा भएन यहाँ होइन, जजहरूले छुट्याउने कुरा भएन, भोट हो। भोटले गर्दाखेरि भोटको मास अब कुन सपोर्ट कुन एङ्गलतिर कुन लहर बढ्छ होइन, त्यही अनुसार हुने हो। त्योसँगै पनि सपोर्टरहरू कति हुन्छन्, आफन्तहरू धेरै देश विदेशबाट सपोर्ट गर्ने कुराहरू पनि हुन्छन्। त्यो कारणले गर्दाखेरि अब ठ्याक्कै भन्न सक्ने अवस्था चाहिँ लाग्दैन मलाई त्यस्तो।
ओके, अहिले गीत सङ्गीतका कुराहरू, चोरीका कुराहरू आएका छन्, छक्का पन्जाका चलचित्र छक्का पन्जा बजारमा आउँदैछ, यसका गीतहरू पनि बढी पहिलो गीत जब रिलिज भयो त्यो पनि चोरीको कुरा आए, त्यसपछि दोस्रो पनि अलिकति मिलेको हो भन्ने कुरा आएको छ। यसरी चाहिँ यो के लाग्छ यहाँलाई चाहिँ जस्तो गीत सङ्गीत चोरीको विषयमा अथवा कपी भएको विषयमा चाहिँ तपाईँ पनि सङ्गीतको विद्यार्थी अथवा सङ्गीतको एउटा राम्रो अथवा गायक सङ्गीतकार।
पक्कै पनि अब यो यसरी चाहिँ नि कपिराइट हुनु चाहिँ ठिक त होइन होइन, पक्कै पनि ठिक होइन। तर अब यो कसरी भयो किन भयो भन्ने कुराहरू अब पछिल्लो पटक मिडियामा धेरै चर्चाको विषय भयो होइन। अब पुरानो सर्जकहरूको बारेमा उहाँले सिर्जना गर्नुभएको नामहरू पनि आए। यो बरु सिर्जना लिँदाखेरि होइन सर्जकहरूबाटै अनुमति लिएर होइन, राइट्स कसको छ उहाँहरूबाटै अनुमति लिएर चाहिँ नि सिर्जना लिनुपर्छ भन्ने लाग्छ। किनभने एउटा सिर्जना भनेको धेरै अत्यन्त आफूले सिर्जना भनेको मान्छेले धेरै क्रिएटिभ कुरा हो होइन, धेरै मेहनत गरेर चाहिँ तयार गरेको हुन्छ। त्यो चिज सजिलै चाहिँ नि त्यसरी मतलब अनुमति बिना अरूले प्रयोग गर्नु चाहिँ हुन्न जस्तो लाग्छ।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you. तपाईँहरूको मिडियालाई लगायत हाम्रो सबै टिमलाई आज यसरी बोलाएर यो प्रोग्राम चाहिँ नि इन्टरभ्यू लिएर यसरी हामीले साक्षात कुरा गर्ने अवसर पायौँ। हामी वास्तवमा भन्यो भने अहिले दौडा दौडै अवस्थामा थियौँ, भर्खरै हामी त्यो एडिटिङबाट त्यो गर्दै गर्दाखेरि भर्खरै फर्किँदै थियौँ होइन, बोलाउनु भयो। Thank you so much.
नमस्ते, म प्रमोद खरेल। एनएमबी प्रोडक्सनको युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।